गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशिष्ट अतिथि प्रवीण शेर्पा लिम्बू केन्द्रीय सचिव हुनुहुन्छ, उहाँलाई पनि आफ्नो अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशिष्ट अतिथि मोरङ क्षेत्र नम्बर 1 को प्रत्याशी उम्मेदवार, केन्द्रीय सदस्य तथा प्रशिक्षण विभाग प्रमुख शान्ति गुरुङ पाख्रिनज्यूलाई पनि आफ्नो त्यसै गरी बीच बीचमा आउने क्रम जारी हुनेछ।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली।
श्रमलाई विश्वास गरेर, यो माटोलाई विश्वास गरेर यहाँ आज जोडिनु हुन आउनुभएका सम्पूर्ण हाम्रा श्रमदाता ज्यूहरूलाई मेरो व्यक्तिगत तर्फबाट र पार्टीको तर्फबाट सबैलाई सुस्वागतम, सुस्वागतम, सुस्वागतम भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।
अब स्थानीय चुनावहरू आउँदैछ, प्रदेश चुनावहरू आउँदैछ, सङ्घीय चुनाव हामीले अगाडि सङ्घर्ष गरेर कुनै ठाउँमा विजय हासिल गऱ्यौँ, कुनै ठाउँमा हामी प्रतिपक्षमा बस्यौँ। यो एक नम्बर क्षेत्रमा, एक नम्बर प्रदेशमा वास्तवमा हामी दोस्रो नै हो, प्रतिपक्ष छौँ, हो कि होइन? प्रतिपक्ष दोस्रो हो हामी प्रदेश नम्बर 1 मा। हामी दोस्रो हुँदाखेरि, दोस्रो हुँदै गर्दाखेरि वर्तमान सरकार, बालेन सरकारले बुझ्नुपर्छ कि यो श्रम संस्कृति पार्टी भनेको प्रदेश नम्बर 1 मा दोस्रो पार्टी हो। त्यसले गर्दाखेरि कम्तीमा पनि यस क्षेत्रमा हामी जमर्को गरेका छौँ। अब आउने स्थानीय चुनाव र प्रदेश चुनावमा पक्कै हामी पहिलो हुनेछौँ, हो कि होइन? हामी पहिलो हुनेछौँ। हाम्रो आजको प्रमुख अतिथि सुदन किराँतीज्यूलाई हामी के बनाउँछौँ? के बनाउँछौँ? मुख्यमन्त्री बनाउने गरी हामी अगाडि लाग्नेछौँ, हो कि होइन? वास्तवमा तपाईँ हाम्रो जोस र जागर यतिको आयो भने साँच्चै नै हामी यस क्षेत्रमा पहिलो हुनेछौँ। मलाई अलिकति भन्नु मन लाग्यो, हाम्रो श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्ष हर्कराज सम्पाङज्यू, उहाँलाई विभिन्न पार्टी, विभिन्न दलका, कुनै कुनै दलका साथीहरूले के भन्नुहुन्छ भन्दाखेरि उहाँ धेरै बोल्नुहुन्छ, हामीले त सुनेको छैनौँ। उहाँले सदनमा वास्तविक कुरो उठाउनु भएको छ, हो कि होइन? श्रमजीवी वर्गहरूको लागि कुरो उठाउनु भएको छ, मजदुर किसानको लागि कुरो उठाउनु भएको छ, यो देशको सुकुम्बासी अव्यवस्थित बस्तीहरूको लागि कुरो उठाउनु भएको छ, हो कि होइन? यो कुरो उठाउँदाखेरि उहाँको भनाइ धेरै भयो अरे। खबरदार, हिजो 23-24 जेनजी आन्दोलनको कारणले दुई तिहाई सरकार आज कहाँ भेटिन्छ, कहीँ भेटिँदैन। दुई तिहाई सरकार देख्नु भएको छ हिजो जेनजी आन्दोलनभन्दा अगाडिको? देखिएको छैन। खबरदार, हामी यो भन्न चाहन्छौँ, यदि यो बालेन सरकारले पनि यदि यो खालको यदि त्रुटि गर्छ भने सोच्नु होला भन्न चाहन्छौँ हामी। त्यसले गर्दाखेरि विशेष गरेर मैले टाइम लिइनँ। सम्पूर्ण विभिन्न क्षेत्रबाट आउनुहुने सम्पूर्ण श्रमदाता मित्रहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो श्रम शक्ति पार्टीमा विभिन्न विभिन्न पार्टीबाट आज पार्टी प्रवेशको लागि आउनुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। एकपल्ट तालीले स्वागत गर्नुहोस्। वास्तवमा पार्टी कसैको प्याउ हुँदैन, पार्टीको कसैको प्याउ हुँदैन, तर साथीहरूले सोचेछन् पार्टी भनेको प्याउ भनेर। यो पार्टी कसैको प्याउ हुँदैन। त्यो भएकोले गर्दाखेरि आज श्रम संस्कृति पार्टीको एउटा अभियान हाम्रो श्रम संस्कृति पार्टीका अध्यक्ष श्रद्धेय हर्कराज साम्पाङको एउटा अभियानलाई सहज स्वीकारेर हर्कवाद स्वीकार्ने साथीहरू आज हामी उपस्थित भएको छौँ। हर्कवाद भनेको के हो? वास्तवमा हर्कवाद भनेको त श्रमजीवी वर्गहरूलाई माथि उठाउने पो रहेछ त यसो हेर्दाखेरि त। त्यसले गर्दाखेरि तपाईँ हामी ढिलो नगरिकन म मोरङ श्रम संस्कृति पार्टी मोरङ जिल्लाको अगुवै श्रमदाता भएको नाताले म सम्पूर्ण साथीहरू विभिन्न पार्टीमा अलमल भएर बस्नुहुने साथीहरू सबैजनालाई श्रम संस्कृति पार्टीमा आबद्ध हुन र श्रम संस्कृति पार्टीमा प्रवेश भएर तपाईँ हामी सबैजना एकै ठाउँ बसेर हातेमालो गरेर यो देश, यो तपाईँहरूको, तपाईँ हाम्रो गाउँ, यो तपाईँ हाम्रो ठाउँ, यो तपाईँ हाम्रो देश, यो हाम्रो जन्मभूमिलाई वास्तविकै साँच्चीकै यो देश बनाउनको लागि तपाईँ हामी सबैजना एकबद्ध हुनुको लागि म सबै मित्रहरूलाई आह्वान गर्दै आजको यस कार्यक्रममा सम्पूर्ण उपस्थित हुनुभएका सबैलाई धन्यवाद दिँदै एकपटक हाम्रो श्रद्धेय अध्यक्ष हर्कराज साम्पाङज्यूलाई एकपटक सम्झेर जोरदार तालीले स्वागत गर्नु। धन्यवाद।
परित्याग गरेर श्रम संस्कृति पार्टी हर्कवादलाई मन पराएर आज श्रम संस्कृति पार्टीमा आबद्ध हुन आउनुहुने श्रमदाताज्यूहरूलाई स्वागत गर्ने क्रम र उहाँहरूको पार्टी प्रवेश कार्यक्रम रहेको छ र यो पार्टी प्रवेश कार्यक्रमका लागि म बेलबारी नगर कार्य समितिका सचिव श्री सन्तोष तामाङज्यूलाई नामावली वाचन गरिदिन हुन म यस स्टेजमा आमन्त्रण गर्दै माइक्रोफोन उहाँलाई हस्तान्तरण गर्न चाहन्छु।
धन्यवाद। ऊर्जाशील युवा र बेलबारी नगरपालिका वडा नम्बर 3 का जनप्रतिनिधि वडा सदस्य आदरणीय बेलबारी नेकपा एमाले वडा नम्बर 3 का अध्यक्ष एकदमै जुझारु मृदुभाषी युवा नेता भोगेन्द्र राईज्यूको नेतृत्वमा 125 जनाको विशाल टिम श्रम संस्कृति पार्टीमा प्रवेश गर्दै हुनुहुन्छ। उहाँहरू सम्पूर्णलाई तालीले, गडगडा तालीले बजाएर स्वागत गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। र उहाँ भनेको अहिलेको हाल बालवाला निर्वाचित वडा सदस्य हुनुहुन्छ, यहाँ सामुन्नेमा हुनुहुन्छ, अगाडि यो रोमा आइदिनु होला सम्पूर्ण। म यहाँ नाम भन्न गइरहेको छु। भोगेन्द्रजीलाई एकदमै हृदयदेखि नै स्वागत गर्न चाहन्छु म सचिव बेलबारी नगरको तर्फबाट पनि। त्यसै गरी शिवकुमार राई, नेकपा एमाले पूर्व नगर सल्लाहकार बेलबारी। त्यसै गरी गोविन्द लिम्बू हुनुहुन्छ, नेकपा एमालेबाटै नगर कमिटी सदस्य हुनुहुन्छ, उहाँ बेलबारी 3बाटै हुनुहुन्छ, उहाँलाई पनि 3बाटै हुनुहुन्छ नगर सदस्य, उहाँलाई पनि जोरदार तालीले स्वागत गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी श्री प्रसाद तामाङजी हुनुहुन्छ, उहाँ पनि नेकपा एमाले, उहाँलाई पनि जोरदार तालीले स्वागत गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आशधन राई हुनुहुन्छ, पूर्व टोल अध्यक्ष नेकपा एमालेको तर्फबाट बेलबारी 3बाट हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छौँ। त्यसै गरी राममाया राई हुनुहुन्छ, त्यसै गरी किरण राई वडा कमिटी सदस्य नेकपा एमालेको तर्फबाट, त्यसै गरी रामकुमार राई। होस्, सम्पूर्ण नवप्रवेशी श्रमदाताहरूलाई तालीले गडगडा तालीले स्वागत गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। प्रकाश लिम्बू, सिर्जना राई, सनमाया लिम्बू, मेघ कुमारी लिम्बू, रामबहादुर तामाङ, शेरबहादुर कालीकोटे, चन्द्रा राई, चक्र हलाल धिमाल, वीरबहादुर राई, हर्कबहादुर राई, मेघनाथ सुवेदी, दुर्गा राई नेउपाने, नेकपा एमाले बेलबारी 3बाटै हुनुहुन्छ। आभास राई, पवित्रा मगर, रोमा माखडा, तारादेवी राई, पुकार मगर, रोबन मगर, सलिना धिमाल, दिलकुमारी राई, बिना राई, सन्जु राई, जिना राई, सुजता राई, मनिषा तामाङ, विमला तामली, चक्रबहादुर गुरुङ, पदम राई, सुनिता राई, शर्मिला धिमाल, प्रेम कुमार कुमारी धिमाल, सविता राई, राजकुमार राई, गीता राई, टेकबहादुर राई, दीपक राई, शर्मिला राई, गीता राई। ल ल ल, यो बेलबारी 3बाट मात्र भनिरहेको छु। यो भोगेन्द्र हाम्रो एकदमै ऊर्जाशील बौद्धिक युवा नेता भोगेन्द्र चामलिङ राईज्यूको तर्फबाट मैले यहाँ नाम वाचन गरिरहेको छु। कृपया तपाईँहरूले ध्यान दिएर सुनिदिनु होला, एकछिन धैर्य धारण गर्नुहोला। सम्पूर्णलाई म यही विनम्रता अनुरोध गर्न चाहन्छु। त्यसै गरी मनमाया राई बेलबारी 3बाटै हुनुहुन्छ, बबिता राई, अनिता राई, सविता दर्जी, लालै धिमाल, अनिता लिम्बू, भिष्टीदेवी तामाङ, हिमादेवी मगर, क्षमादेवी मगर, दिलमाया केरुङ, खड्ग सुब्बा, मनबहादुर लिम्बू, कविता लिम्बू, अमन मगर, किरण लिम्बू, टिकाजङ काफ्ले र सम्पूर्ण उहाँहरू बेलबारी वडा नम्बर 3बाट हुनुहुन्छ। नेकपा एमालेको तर्फबाट उहाँहरू आजदेखि यो श्रम संस्कृति पार्टीमा प्रवेश गर्दै हुनुहुन्छ। मैले 125 जनाको मैले नाम वाचन गरिसकेको छु र उहाँहरू हुनुहुन्छ भोगेन्द्र चामलिङ राई, एकदमै जुझारु, एकदमै प्रष्ट वक्ता र उहाँ बेलबारी 3का वडा नम्बर 3का जनप्रतिनिधि सदस्य हुनुहुन्छ। उहाँको नेतृत्वबाट 125 जनाको नाम मैले वाचन गरिसकेको छु। उहाँहरूलाई जोरदार तालीले फेरि पनि स्वागत गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। र उहाँहरू सम्पूर्णलाई पालै पिलो, यहाँ जतिजना हुनुहुन्छ सम्पूर्णलाई पालै पिलो अगाडि बढिदिनु होला, किनभने यहाँ धेरै लामो लिस्ट छ कि आज। अगाडि बढिदिनु होला। अगाडि बढ्दै यसरी फेरि पुनः तपाईँहरू जहाँबाट उठ्नु भएको छ त्यहीँ गएर बसिदिनु होला। यताबाट सर अगाडि आइदिनु होला, संयमित भएर सुसंस्कृत भएर है। अनि तपाईँहरू फेरि यथास्थानमा बसिदिनु हुनको लागि सम्पूर्णलाई म हार्दिक अनुरोध गर्दछु। अनुशासित ढङ्गबाट तपाईँहरूलाई मैले अघि नाम वाचन गरिसकेको छु। तपाईँहरू पालै पिलो इमान्दारिताका साथ पालै पिलो अगाडि आइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। र अघि मैले बेलबारी वडा नम्बर 3बाट भोगेन्द्र चामलिङ राईज्यूको तर्फबाट पार्टी प्रवेश 125 जनाको नामले मैले सुनाएको थिएँ भने अब बेलबारीबाटै छ भएको हुनाले गर्दाखेरि तपाईँहरू धैर्य धारण गरेर बसिदिनु होला, किनभने आजको कार्यक्रमको शीर्षक नै के छ त भन्दाखेरि भेटघाट तथा पार्टी प्रवेश कार्यक्रम।
तालीको कमी नहोस्। हाम्रा महान श्रमदाताहरू पनि यहाँ हुनुहुन्छ। उहाँहरू दार्चुलामा एकदमै धेरै श्रमदान गरेर आउनु भएको छ। उहाँहरूलाई पनि आज सम्मान गर्ने कार्यक्रम छ। त्यसो भएको हुनाले गर्दाखेरि तपाईँहरू कोही पनि कहीँ पनि नगइदिनु होला, आज अन्तिमसम्म बसिदिनु होला। आजको यो ऐतिहासिक क्षण छ, यो ऐतिहासिक क्षणलाई अझ ऐतिहासिक बनाउनका लागि तपाईँहरूको उपस्थिति अनिवार्य छ। र सम्पूर्ण सुन्दर रजाबाट हुनुहुन्छ। त्यसै गरी सम्राट राई हुनुहुन्छ नेकपा एमालेबाट, उहाँलाई पनि जोरदार तालीले स्वागत। त्यसै गरी सञ्जिता पाक्सावा लिम्बू हुनुहुन्छ एमालेबाट, उहाँलाई पनि जोरदार तालीले स्वागत गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सानु शेर्पा हुनुहुन्छ, राप्रपाबाट हुनुहुन्छ, उहाँलाई पनि जोरदार तालीले स्वागत गर्न चाहन्छौँ। त्यसै गरी सुन्दरी लावती हुनुहुन्छ, एमालेबाट हुनुहुन्छ, उहाँलाई पनि जोरदार तालीले स्वागत गर्न चाहन्छौँ भन्न चाहन्छु। त्यसै गरी गणेश दाई, तालीको कुनै पनि कमी नहोस्। यो ढुङ्गा बोक्ने, यो देशको निमित्त श्रमदान गर्ने हाम्रो यो समूहको टिम हो। यो यसरी बुझिदिनुको लागि सम्पूर्णलाई बेलबारी एकका हुनुहुन्छ लक्ष्मी राई, उहाँलाई पनि जोरदार तालीले स्वागत गर्न चाहन्छौँ। त्यसै गरी कर्णबहादुर रसैली हुनुहुन्छ बेलबारी 4बाट, उहाँलाई पनि जोरदार तालीले स्वागत गर्न चाहन्छौँ। त्यसै गरी टेकबहादुर राई हुनुहुन्छ बेलबारी 3बाट, उहाँलाई पनि जोरदार तालीले स्वागत गर्न चाहन्छौँ। म बेलबारीबाट भन्दैछु फेरि पनि, यो एकदमै उत्सवको दिन छ। आज हामी यो देशको निम्ति, यो देशको समृद्धिको निम्ति, यो देशमै रोजगार सिर्जना होस् भन्नको निम्ति, श्रमजीवीहरूको उन्नति र प्रगतिको निम्ति, यो देशको स्वाधीनता रक्षाको निम्ति आज हामी श्रम संस्कृति। त्यसै गरी रञ्जिता धिमाल, उहाँलाई पनि जोरदार तालीले स्वागत गर्न चाहन्छौँ। त्यसै गरी रमेश परियार हुनुहुन्छ, उहाँलाई पनि जोरदार स्वागत गर्न चाहन्छौँ। त्यसै गरी गौरव तामाङ हुनुहुन्छ, उहाँलाई पनि जोरदार तालीले स्वागत गर्न चाहन्छौँ। त्यसै गरी मानबहादुर गुरुङ हुनुहुन्छ, उहाँलाई पनि जोरदार तालीले स्वागत गर्न चाहन्छौँ। अब भने म कानेपोखरीतिर स्वागत गर्न चाहन्छु। त्यसै गरी दिल्ली बहादुर लिम्बू हुनुहुन्छ बेलबारी 4बाट, नेकपा एमाले वडा इन्चार्ज हुनुहुन्छ दिल्ली बहादुर लिम्बू, उहाँलाई म हार्दिक अनुरोध गर्दछु। निम्बा नेर्लो शेर्पा बेलबारी 10बाट हुनुहुन्छ, उहाँलाई पनि जोरदार तालीले स्वागत गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। तालीको कुनै पनि कमी नहोस्, सम्पूर्ण श्रमदाता जीवनलाई म स्वागत गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी राधा दर्जी हुनुहुन्छ बेलबारी 10बाटै, उहाँलाई पनि म जोरदार तालीले यस श्रम संस्कृति पार्टीमा स्वागत गर्न चाहन्छु। उहाँलाई पनि जोरदार तालीले स्वागत। त्यसै गरी सीता लिम्बू हुनुहुन्छ, त्यसै गरी बालकुमार राई हुनुहुन्छ, त्यसै गरी सानबहादुर लिम्बू हुनुहुन्छ, त्यसै गरी दिलप्रसाद राई हुनुहुन्छ, बेलबारी 4बाट हुनुहुन्छ उहाँहरू सम्पूर्ण। त्यसै गरी यामकुमार राई हुनुहुन्छ, त्यसै गरी शङ्कर राई हुनुहुन्छ, त्यसै गरी तिलक बहादुर राई हुनुहुन्छ, त्यसै गरी झरना राई हुनुहुन्छ, त्यसै गरी विष्णु कुमारी राई। म हार्दिक अनुरोध गर्दछु। फेरि पनि भोगेन्द्रज्यूकै नेतृत्वमा यहाँ फेरि मलाई नाम अब मसँग धेरै नाम छ, अझै पनि छ। नाम यदि तपाईँहरूको कहीँ छुटेको छ भने मलाई प्लिज जानकारी गराउनु होला, म फेरि पुनः वाचन गर्ने म अनुमति चाहन्छु। उहाँ गाउँपालिका अध्यक्षमा पनि उठ्नु भएको थियो होला भन्ने मलाई लाग्छ। कानेपोखरीबाट हुनुहुन्छ सूर्यबहादुर धिमाल, नेकपा माओवादीबाट प्रदेश सल्लाहकार हुनुहुन्छ, उहाँलाई पनि जोरदार तालीले स्वागत गर्न चाहन्छौँ। सूर्यबहादुर धिमाल नेकपा माओवादी प्रदेश सल्लाहकार हुनुहुन्छ, उहाँलाई पनि म जोरदार तालीले श्रम संस्कृति पार्टीमा स्वागत अनुरोध गर्दछु। मलाई अध्यापन गराउनु भएको थियो।
भरत चौधरी हुनुहुन्छ। स्वाधीनताको पक्षमा, यो देशको समृद्धिको पक्षमा, यो देशको विकास र यो देशको विभेदको अन्त्यको निमित्त श्रम संस्कृति पार्टीमा गोलबन्द भएर अब एउटै बाटोमा अबको बाटो जय बाटो भनेर आउनुहुने सम्पूर्णलाई स्वागत गरिदिनुका लागि जोरदार तालीले स्वागत गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। बेलबारी संवाद भइरहेको छ। तपाईँ हामी अब कोही पनि लजाउनु पर्ने, डराउनु पर्ने, धकाउनु पर्ने कुनै पनि विषय नरहेको आजदेखि उद्घोष गर्न चाहन्छु। मोरङ क्षेत्र नम्बर तामाङ उहाँहरू जम्मा 18 जना हुनुहुन्छ। लेटाङ नगरपालिका वडा नम्बर 5बाट रामप्रसाद ग्यावा ज्यूको नेतृत्वमा 18 जना श्रम संस्कृति पार्टीमा आजदेखि औपचारिक रूपमा श्रम संस्कृति पार्टीमा प्रवेश गर्दै हुनुहुन्छ। उहाँहरूलाई जोरदार तालीले फेरि पनि स्वागत गरिदिनुका लागि सम्पूर्ण श्रमदाताज्यूहरूलाई म हार्दिक अनुरोध गर्दछु। मैले लगभग यहाँ 200-300 जना माटो प्रेमी, देश प्रेमी, परिवर्तन प्रेमी, विकास प्रेमी श्रमदाताज्यूहरूको नाम वाचन गरेर श्रम संस्कृति पार्टीमा उहाँहरूलाई स्वागत गरिसकेको छु। र हाम्रो श्रम संस्कृति पार्टीका वरिष्ठ श्रमदाता एवं पूर्व मन्त्री आदरणीय सुदन किराँतीज्यू आजका प्रमुख अतिथिज्यूबाट स्वागत गरिसकेका छौँ। गर्ने क्रम जारी छ। त्यसै गरी साथमा हुनुहुन्छ पर्वत राईज्यू। त्यसै गरी मैले अहिले भर्खरै देखिरहेको छु मेरो प्रिय एकदमै जुझारु निस्वार्थ भावना भएका पथरीबाट एकदमै जुझारु ढङ्गबाट लाग्नुहुने धर्मेन्द्र भुजेल भर्खरै मैले देखेको छु। उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। मैले अघि देखेको थिएन र उहाँलाई जोरदार तालीले स्वागत सम्मान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यो देश अब माटोमय बनाउनु पर्छ। अब यो देशको समृद्धि अब एउटै मात्र मूल मन्त्र हो, हर्कवाद। हर्कवादलाई अब हामी अँगालेर यो देशको विकास, यो देशको समृद्धिको यात्रामा हामी अघि बढ्दैछौँ। हामीले हाम्रो ठाउँ, हाम्रो गाउँ हामी आफै अब बनाउने हो इमान्दारिताका साथ। यो पार्टीमा इमान्दारिता हुनु पर्यो। यो देश चाहिँ आज इमान्दार नभएको कारणले गर्दाखेरि आज हामीले यो दुःख भोगेका हौँ। त्यसैले आज हाम्रो सामुन्ने हर्क साम्पाङ जसले इमान्दारिताका साथ यो देश एकदमै ऐतिहासिक क्षण हो। यो ऐतिहासिक क्षणमा आज हामी साक्षी भएको छौँ। एकचोटि सम्पूर्णलाई यो हललाई गुन्जायमान हुने गरी तालीले गुन्जायमान गराइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। पानीको पनि व्यवस्था गरौँ त अलिकति। हाम्रो पार्टी प्रवेश कार्यक्रम रहेको छ। मैले अघि पनि उद्घोष गरेँ। हामी आज 300 हाराहारीमा हामी पार्टी प्रवेश गरेका छौँ। अझै पनि तपाईँहरू माझ कोही छुट्नु भएको छ भने तपाईँहरूले नाम दिनुहोला। सम्पूर्ण यो मोरङ क्षेत्र नम्बर 3 मा चारवटा पालिका रहेको छ। चारवटा पालिकामा 26वटा वार्ड रहेको छ। त्यसै गरी मोरङ क्षेत्र नम्बर 3 बाहेक चारवटा पालिका यो ऐतिहासिक क्षणमा ऐतिहासिक तस्बिर, ऐतिहासिक क्षणमा ऐतिहासिक तस्बिर लिने कार्य भइरहेको छ।
जय देश, जय हर्कवाद, जय मोरङ क्षेत्र नम्बर 3, जय माटो, जय देश, जय हर्कवाद। धन्यवाद।
र 234बाट 236 पुगेको छ। र म यहाँ प्रदेश नम्बर 1 उपाध्यक्ष दुर्गा पोखरेलज्यू विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
विशिष्ट अतिथिको प्रवेश गर्नुभएको छ।
भनेपछि म भन्छु, तपाईहरुले आफ्नो नाम भन्ने है, अनि त्यसपछि पद भनेकोमा सदस्यहरू भन्नु, आफ्नो पद भन्ने। सबै रेडी हुनुहुन्छ? रेडी हुनुहुन्छ? सबैले एकचोटि हात उठाउनुहोस् त रेडी हुनुहुन्छ भने। ल धन्यवाद। म सुरु गर्छु है। यो देशको माटो छोएर कसम खान्छु कि म आफ्नो आफ्नो नाम भन्नु है। श्रम संस्कृति पार्टीको विधानलाई पालना गर्दै श्रमदानको महाअभियानमा लाग्दै यो देशको स्वाधीनता, भौगोलिक अखण्डता, सांस्कृतिक विविधता बचाइराख्न जस्तोसुकै कठिन परिस्थिति समेत आफ्नो जिम्मेवारीमा रहेको कर्तव्य पुरा गरी छाड्नेछु भनेर श्रमदानको महाअभियानमा सदैव जोडिरहनेछु। संसार र जगतको रक्षा उन्नति गर्न सक्छ, उत्पादन निर्माण गर्न सकिन्छ भन्ने दर्शन हर्कवादलाई आत्मसात गर्दै उच्च निष्ठा, नैतिकता र देशभक्तिका साथ उत्पादन र निर्माणको श्रमदानको महाअभियानमा निस्वार्थ भावले लागिरहनेछु।
धन्यवाद।
प्रदेश नम्बर 1 को उपाध्यक्ष दुर्गा पोखरेलको तर्फबाट सबैलाई जय माटो भन्न चाहन्छु। जय माटो, जय देश। आज जसरी हिजो लेटाङले एउटा नयाँ दृष्टान्त दिइरहेको थियो, त्योभन्दा बढी आज क्षेत्र नम्बर 3 ले दिइरहेको छ। त्यो विषयमा पनि म विशेष सबैलाई धन्यवाद दिन चाहन्छु, किनकि हामी आज नयाँ बाटोतिर हिँडिरहेका छौँ। हिजोको बाटोहरू छोडेर हामी हिजो पनि कुनै ठाउँमा सँगसँगै थियौँ र आज पनि त्यही सँगसँगै हुनका लागि हामी आज एकबद्धता भएर यहाँ श्रम संस्कृति पार्टीलाई प्रकृति, संस्कृति र प्रविधिलाई एकसाथमा राखेर मात्रै अब यो देशको समुन्नत हुन्छ, भविष्य बनाउन सकिन्छ, श्रमबाट पसिनाबाट मात्रै आत्मनिर्भर बन्नु सकिन्छ भन्ने कुरा श्रम संस्कृति पार्टीका श्रद्धेय नेता हाम्रा हर्कराज साम्पाङले उदयमान गरेको, धरानबाट उदयमान गरेको यो श्रम संस्कृति पार्टीलाई आज विश्वको नजर लागिरहेको छ। यसलाई एउटा उदाहरण दिनका लागि आज हामी एक ठाउँमा भइरहेका छौँ। त्यो अर्थमा पनि म तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। र यहाँ ड्यासमा धेरै अतिथिगणहरू हुनुहुन्छ, मैले धेरै भन्नु कुरा छैन। आज हामी सङ्गठन निर्माणमा छौँ। सङ्गठन निर्माण गर्दाखेरि आज हामीलाई यताउता सबैले एउटा हामीलाई ब्लेम लगाइरहेको छ, किनकि यो पार्टी फल्ना जातको, त्यो फल्ना धर्मको हो भनेर त्यसमा हामी आज त्यसलाई एकसाथ भएर अगाडि बढिरहेका छौँ। त्यो अर्थमा पनि हामीले अब एकजुटता जाहेर गर्नुपर्नेछ। त्यस कारणले गर्दाखेरि यो पार्टी कुनै पनि जात, धर्म, वर्ग, लिङ्गको हुँदैन। पार्टी भनेको जसले सिद्धान्तहरू प्रतिपादन गरे त्यो सिद्धान्त प्रतिपादन गर्ने मान्छेको कुनै जात हुँदैन। त्यसैले पनि हामीले एउटा सङ्घीय निर्वाचन मोरङ क्षेत्र नम्बर 1 मा हामीले प्रतिपक्षहरूलाई एउटा ठुलो ड्यास दिइसकेका छौँ। हामीले चुनाव अघि अगाडि नै यो पार्टीलाई सशक्त बनाएर एउटा नयाँ दिशा लाने कुरामा हामी एकजुटता भइरहेका थियौँ। त्यो अर्थमा पनि आज यसले एउटा नयाँ रिजल्ट दिइरहेको छ। त्यो अर्थमा पनि सम्पूर्ण श्रमदाताहरूलाई एक ठाउँमा बसेर अब यो देश आफै बनाउनु पर्छ भन्ने मूल्य मान्यताका साथ हामी अघि बढ्नका लागि सम्पूर्ण श्रमदाताहरूलाई आज नवप्रवेश श्रमदाताहरू, अगुवा श्रमदाताहरूलाई सबैलाई म मोरङ प्रदेश नम्बर 1 को तर्फबाट सबैलाई जय माटो, जय देश, जय राष्ट्र भन्दै मेरो छोटो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हस् त धन्यवाद, जय माटो।
हाम्रा आजका प्रमुख अतिथिज्यू पनि हिजो विभिन्न राजनीतिक दल हुँदै हर्कवादको सिद्धान्त र श्रम संस्कृति, श्रमको संस्कृति मार्फत यो देशलाई बचाउन सकिन्छ, बनाउन सकिन्छ। र जसरी आज चाहिँ विदेशमा चाहिँ नेपाली चाहिँ जनताहरू बेचिरहेको छन्, दिनदिनै लास बनेर फर्किनु परेको छ आफ्नो देशमा। आफ्नो आफन्तको मृत्यु हुँदा समेत कम्पनीले छुट्टी नदिएर चाहिँ आफ्नो आफन्तजनको बुवा आमाको छोराछोरीको अन्तिम पटक पनि अनुहार हेर्न नपाउने विडम्बना अवस्था छ। हो, यो दगदगाको अवस्थाको अन्त्य गर्दै एक बारको अमूल्य जीवनमा चाहिँ हाम्रो देशबाट नेपाली जनता बेच्ने होइन, नेपालमा चाहिँ निर्माण भएको वस्तु तथा सेवा बेच्न खालको देशको अवस्था निर्माणको लागि अबको एकमात्र विकल्प हर्कबहादुर श्रम संस्कृति पार्टी भएको कारणले गर्दा उहाँ आउनुभएकोमा हामीलाई अत्यन्तै उत्साह छ र तपाईँहरूको पनि आगमनले हामीलाई उत्साह छ। यो उत्साह, आशा, भरोसालाई व्यवहारमा पक्कै पनि परिणत गर्न सक्नुहुन्छ र सक्नुहोस् भन्ने शुभकामना दिन चाहन्छु। यहाँलाई पुनः एकचोटि उच्च सम्मान व्यक्त गर्न चाहन्छु। हिजो हामी कुनै न कुनै दलहरूमा थियौँ, तर दुर्भाग्य त्यो दलमा आज चुनाव चिन्ह मात्रै छ। कुनै पनि पार्टीले देश बिगार्छौँ, जनता बेच्छौँ, देशको नदीनाला बेच्छौँ भनेको हुँदैन। तर दुर्भाग्य देशको नदीनाला सिमाना मिचिएको छ। आज भूमिहीन, सुकुम्बासी, दलित, अव्यवस्थित बसोबासीहरूलाई चाहिँ भर्खरै भनेको सरकारले जनतालाई चाहिँ गरिबीको चमेली कोही छैन, कोही छैन, रुइदिन कोही छैन भन्दाखेरि चाहिँ 2-3 महिना नहुँदाखेरि चाहिँ मुहारमा हाँसो अनि आशा दिनुपर्ने ठाउँमा चाहिँ लाखौँ लाख सुकुम्बासी, भूमिहीन, दलित र गरिब मानव सरकारको जुन कदम छ, यस कदमको विरुद्धमा सदनमा अनि सडकमा आवाज उठाउने एकमात्र राजनीतिक दल भनेको श्रम संस्कृति पार्टी रहेको कारणले गर्दा पनि यस पार्टी किसान, मजदुर, गरिब, सुकुम्बासी, भूमिहीन, धनी, गरिब सबैको भएको कारणले आज हामी सही ठाउँमा छौँ र तपाईँ हामी सबै एकजुट भएर एकताबद्ध भएर हातमालो गरेर अगाडि बढौँ भन्न चाहन्छु। र अन्त्यमा यस पार्टीको महत्त्वपूर्ण कार्यक्रम श्रमदान रहेको छ। श्रमदानको कार्यक्रमले गर्दाखेरि आज 20-50 हजार खर्च गर्न नसकेर चाहिँ आज चुइने घर, लड्न आँट्ने घर अनि लडेको घरहरू बनाउने श्रमदाताहरूको आर्थिक, भौतिक, नैतिक सहयोगले छ। धनी मनीको लागि त्यो एउटा खोर जस्तो हुन सक्छ, गोठ जस्तो हुन सक्छ, तर जसले आफै बनाउन सक्नुहुन्न त्यो महल हुन्छ उहाँहरूलाई। हो, श्रमदान मार्फत गरिब दुखीको घर बनाउने काम, अस्थायी रूपमा पुलबुलेस बनाउने काम र अहिलेसम्मको हिजोको राणा शासन, राजतन्त्र, पञ्चायतदेखि लिएर चाहिँ अहिलेको सङ्घीय गणतन्त्रमा पनि दार्चुला लगायतको विभिन्न देशका भूभागहरूमा रहेको तुइन पनि नहटाएको सरकारले देशलाई सिङ्गापुर अनि स्विजरल्यान्ड बनाउँछु भनिरहेको अवस्थामा हामी सरकारमै नरहेर पनि हाम्रा श्रद्धेय श्रमपिता माननीय हर्क साम्पाङको आह्वानमा श्रम संस्कृतिको नेतृत्वमा दार्चुलामा तुइन विस्थापन गरी झोलुङ्गे पुल निर्माण गर्ने अभियानलाई सफल बनाउनको लागि भौतिक रूपमा बेलबारी, कानेपोखरी, मोरङ क्षेत्र नम्बर 3 र देशैभरिबाट श्रमदानमा जानुहुने, अमूल्य योगदान दिनुहुने महान श्रमदाताज्यूहरू र देश विदेशबाट आर्थिक भौतिक सहयोग गर्नुहुने सम्पूर्ण श्रमदाताहरूलाई उच्च नमन गर्दै आजको कार्यक्रम पश्चात चाहिँ सम्पूर्ण बन्नुभएको श्रमदाताज्यूहरूले यो देशलाई बचाउन अनि बनाउन हातेमालो गर्दै एकजुट भएर अगाडि बढौँ भन्दै र मोरङ क्षेत्र नम्बर 3 को चाहिँ निर्वाचन क्षेत्र नम्बर 3 को कार्य समिति बनेको 31 गते र आज 15 दिन पनि नहुँदै चाहिँ प्रदेश अध्यक्षज्यूलाई परिचयात्मक भेटघाट कार्यक्रम, आजको यति सयौंको सङ्ख्यामा चाहिँ पार्टी प्रवेश गर्ने कार्यक्रम लगायतको कार्यक्रमहरू गर्न सफल हुनुभएकोमा हाम्रा विशेष गरी सभाध्यक्षज्यू लगायत सम्पूर्ण मोरङ निर्वाचन क्षेत्र नम्बर 3 का कार्य समितिलाई म बधाई तथा शुभकामना दिँदै अन्त्यमा नवप्रवेशी सम्पूर्णलाई धेरै धेरै धन्यवाद अनि हार्दिक स्वागत सत्कार गर्दै बिदा हुने अनुमति चाहन्छु। स्वीकार्नुहोस्। जय माटो, जय श्रमदान, जय देश, जय हर्कबहादुर, जय श्रम संस्कृति, जय मोरङ क्षेत्र नम्बर 3।
श्रम संस्कृति पार्टी यस्तो पार्टी हो जसले जिम्मेवारी वहन गर्न सक्छ, जसले जिम्मेवारीको नेतृत्व प्रदान गर्न सक्छ। आज उहाँले म श्रम संस्कृति पार्टीको अगुवा श्रमदाता हो भनेर प्रमाणित गरिसक्नु भएको छ। उहाँले 200 भन्दा बेसी यस हलैमा आजभन्दा ठिक 15 दिन अगाडि मात्रै जिम्मेवारी लिनुभएको आदरणीय व्यक्तित्व श्रमदाताले आफूलाई आफ्ना साथीहरू, सहयोद्धाहरू, श्रमदाताहरूलाई समावेश गर्नुभएकोमा म उहाँलाई र उहाँको टिमलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। एकपटक उहाँलाई जोरदार तालीले सम्मान गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। उहाँलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दै, वास्तवमा श्रम संस्कृति पार्टी धेरै नामहरू एनाउन्स गर्दै गर्दा नेकपा एमालेबाट परित्याग गरेर भनेको सुने। म स्वयं पनि नेकपा एमालेमा मेरो जीवनको उर्वर समय बिताएको मान्छे हो, तर मैले नेकपा एमाले कहिले पनि जनताको पार्टी भनेर पाइनँ।
म युवा सङ्घको केन्द्रीय विभाग केन्द्रीय सदस्य, मोरङको इन्चार्ज भएर काम गरिरहँदाखेरि पनि मैले कहिले जनताको तल तल भुइँ मान्छेको आवाज बोल्न पाइनँ। भुइँ मान्छेहरूको आवाजलाई कसरी बोल्नुपर्छ, उहाँहरूको नेतृत्व कहिले कहाँसम्म पुर्याउनु पर्छ भनेर मैले कहिले पनि पाइनँ। त्यही भएको कारणले नेकपा एमालेको सैद्धान्तिकले भन्छ कि तल तल भुइँ मान्छेहरूको आवाज बोल, किसानहरूको आवाज बोल, मजदुरको श्रमिकको आवाज बोल, जनताको सेवा गर। अझ मदन भण्डारीले भन्नुहुन्छ कि तपाईलाई जनताले पदमा पुर्याए पदमा बसेर काम गर, यदि जनताले तपाईलाई पदमा पुर्याएनन् भने तपाई भुइँमा बसेर, तपाई गजरामा बसेर, सुकुमा बसेर पनि जनताको सेवा गर भन्नुहुन्छ। तर ती कम्युनिस्टहरू कहिले पनि कम्युनिस्ट नभएको कारणले गर्दा हर्क साम्पाङ मात्र यस्तो एउटा कम्युनिस्ट हो जसले व्यवहारिक कम्युनिस्ट भनेर आज प्रमाणित गरेको कुराहरू तपाईँले धरानमा गएर हेर्न सक्नुहुन्छ। जनताको आवाज अहिले उहाँले दुई तिहाईको सरकारलाई आज तिरी खिरी पारिराख्नु भएको छ, जनताको आवाज बोलिराख्नु भएको छ, तपाईँ हाम्रा आवाजहरू बोल्न नसक्ने मानिसहरूको आवाज बोलिराख्नु भएको छ। त्यस कारणले पनि प्रमाणित गरिसके कि अब आम नेपाली, 3 करोड नेपाली भूमिहीन नागरिकको, तल तल भूमि मान्छेहरूको, गरिबीका रेखा मुनि रहेका तल तल बोल्न नसक्ने आवाज भनेको अब श्रम संस्कृति पार्टी हो। आज त्यही विश्लेषण गरेर तपाईँहरू आज श्रम संस्कृति पार्टीमा प्रवेश गर्नुभएको छ। तपाईँलाई म मेरो हृदयको अन्तर्कुनाबाट हार्दिक आभार तथा शुभकामना व्यक्त गर्न चाहन्छु। किनभने मानिस जन्मन्छ र मर्छ, ध्रुव सत्य हो। 12वटा महिना, 7वटा बार, 24वटा घन्टा, 365 दिनमा उसको मृत्यु हुँदै गर्दाखेरि उसले समाजमा के छोडेर जाने? उसले समाजमा उसले गरेका कर्महरू छोडेर जाने हो, उसले गरेका कृतिहरू छोडेर जाने हो, समाज परिवर्तन गर्दाखेरि उसले गरेका योगदानका कामहरू छोडेर जाने हो। कम्तीमा तपाईँ मर्दै गर्दाखेरि तपाईँको घरबाट आर्यघाटसम्म मलामीको लस्कर होस्, तपाईँ मर्दै गर्दा देशले राष्ट्रिय झन्डा एकपटक झुकाओस्, तपाईँ मर्दै गर्दाखेरि तपाईँका भावी पुस्ताले पुस्तौँ पुस्ता सम्झना लायकको काम गर्नका लागि यो ठाउँ हो श्रम संस्कृति पार्टी। यसको लागि पनि म यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज जीवनका उर्वर समय नेकपा एमालेमा बिताए पनि आज छोटो समयमा श्रम संस्कृति पार्टीमा बिताएका जीवनहरू एउटा स्वर्णिम अक्षर लेख्न लायकका छन्। त्यसकारणले पनि आज हामीले प्रकृति, संस्कृति, प्रविधिलाई तिनवटा मूल खम्बा लिएर आएका छौँ। आज जो मानिसहरू प्रकृति बिना उत्पादन हुन सक्दैन, आज प्रकृतिमा हरेक कुरा उत्पादन हुन्छ। माटोसँग मिलेर हाम्रो शरीर, माटोबाट उत्पादन भएको शरीर माटोमा विलीन हुन्छ। आज त्यो प्रकृतिसँग हामी जोडिएका छौँ। आज संस्कृति, तपाईँ हाम्रा बच्चाहरू हेर्नुहोस्, बिहान उठ्ने बित्तिकै आज 12 बजीसम्म मोबाइल चलाएर बस्नुहुन्छ। आज काम गर्ने कसैलाई पनि हिम्मत छैन र काम गर्ने बानी छैन। आज हाम्रो पार्टीले यस्तो संस्कृतिको बीजारोपण गरेको छ जसले स्कुलमा, विद्यालयमा हाम्रा पार्टीका सरकार भएको खण्डमा हामीले 3 दिन मात्र स्कुल लगाएर हामीले 4 दिन ती बच्चाहरूलाई ती विद्यालयबाट नै हामीले उनीहरूलाई एउटा व्यवहारिक ज्ञान सिकाउने हाम्रो पार्टीको प्रतिबद्धता र घोषणापत्रमा उल्लेख छ। आज किन यसो गरिरहेका छौँ भने आज श्रमिकहरूलाई दृष्टिकोण कति फरक छ। आज तपाईँ काम गर्छु भनेर बाँच्दै गर्दाखेरि कामको मूल्य छैन, श्रमको मूल्य छैन, काम गर्ने मान्छेलाई तल्लो दर्जामा राखिन्छ। यतिसम्म हो कि तपाईँ विराटनगर जानुभयो बिरामी भएर, तपाईँ श्रमिक हुनुहुन्छ, तपाईँ फोहोरी हुनुहुन्छ, किसान हुनुहुन्छ, मजदुर हुनुहुन्छ, तपाईँलाई पैसाको पिटा काउन्टरमा जम्मा नगरुन्जेलसम्म कुनै पनि डाक्टरले तपाईँलाई छुनेवाला छैन। आज त्यसको विरुद्ध त्यसको आवाज उठाउँदै आज स्वास्थ्यसँग बाँच्न पाउने अधिकार, खान पाउने अधिकार, आवासको अधिकार, लाउन पाउने अधिकार भनेको संविधान त उल्लेख छ। तर आज दुई तिहाईको सरकारले आज ती भूमिहीन नागरिकलाई आज मान्छेको दर्जामा ठानिरहेको छैन। आज पुँजीवादी वर्गको रूपमा आज उनीहरूले देशलाई अर्को दृष्टिकोणमा लगिरहेको कुरा यहाँलाई म दिग जाहेर छ। त्यसकारण पनि आज तल तल भुइँ मान्छेहरूको आवाज उठाउने भनेको श्रम संस्कृति पार्टी हो। आज हामी श्रमको मूल्य सँगसँगै आज प्रत्येक नेपालीलाई, श्रमिक वर्गहरूलाई हामीले हाम्रो पार्टीको सरकार भएको खण्डमा हामीले उहाँहरूलाई पहिलो दर्जामा राख्ने पार्टी भनेको श्रम संस्कृति पार्टी हो। त्यसको लागि पनि तपाईँहरू आउनुभएको छ, यहाँलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। आज तपाईँहरू किसान हो, किसानले आज रोप्ने बेलामा न बिउ पाउँछ, न मल पाउँछ, न जल पाउँछ। तपाईँले उत्पादन गरेको मूल्यको आज कुनै पनि मूल्य पाउनेवाला छैन। तपाईँले आलु रोप्दै गर्दाखेरि तपाईँले 100 रुपियाँ किलो आलु किन्नुहुन्छ, जब तपाईँले बेच्ने बेलामा 10 रुपियाँ किलो पनि भाउ पाउनुहुन्न। आज किसान कति मरिरहेको छ, किसानको आवाज कसले बोलिरहेको छ? आज
त्यही किसानको आवाज बोल्ने एकमात्र पार्टी भनेको श्रम संस्कृति पार्टी हो। साँच्चीकै तपाईँ किसान हो भनेर छोरी माग्न जानुभयो भने कसैले छोरी दिनेवाला छैन। बरु साउदी अरबबाट 3 महिनाको छुट्टीमा आउनुभएको छ भने तपाईँलाई हाँसी खुसी तपाईँलाई छोरी दिन राजी हुन्छन्। किनभने आज किसानलाई तल्लो दर्जामा हेरिएको छ पुँजीवादी वर्गहरूले। त्यसको अन्त्य गर्नका लागि पनि आज श्रम संस्कृति पार्टी रहेको यहाँहरूलाई जानकारी गराउँदै यहाँहरू आज प्रकृति संस्कृति र प्रविधिमा आज मेरो आवाजहरू पनि तपाईँले आफ्नो कानमा श्रवण गर्नका लागि विभिन्न सञ्चार माध्यमबाट मेरा अभिव्यक्तिहरू, मेरा शब्दहरू पनि आज सञ्चार माध्यमबाट सुनिरहनु भएको छ। विश्वले फड्को मारेको छ। छोटो समय भने त्यो प्रविधि हो। हामीले प्रकृति संस्कृति प्रविधिलाई जोड्दै यो देशको आमूल परिवर्तन गर्ने भनेको आज हर्कवादको सिद्धान्त हो। आज हर्कवादको सिद्धान्तलाई निस्वार्थ यहाँ तपाईँहरूलाई हामीले कुनै पनि भत्ता दिएर, खाजा खुवाएर यहाँ तपाईँहरूलाई हामीले खुसी पारेर तपाईँहरूलाई ढोगेर यहाँ ल्याएको होइन। तपाईँहरू स्वतः स्फूर्त म हर्कवादको सिद्धान्तलाई अङ्गीकार गरेर म आज श्रमदाता बनेर देशमा मर्दै गर्दा केही योगदान छोड्छु भनेर आउनुभएको छ। यसको लागि पनि म तपाईँहरूलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। धेरै कुरा राख्न चाहन्न। यहाँहरूको माझमा आउँदै गरेको 23 र 24 गते होला सायद 23 र 24 गते बेलबारी नगर कमिटीले पार्टी प्रशिक्षणको कार्यक्रम राखेको छ। म आफै पनि प्रशिक्षण विभाग सम्हालिरहेको व्यक्ति, त्यस कारणले पनि प्रशिक्षणमा तपाईँहरूलाई धेरै कुरा राख्ने प्रतिबद्धता गर्दै उद्घोषकले दिनुभएको 3 मिनट समयभन्दा धेरै भयो भने यसको लागि क्षमा माग्दै यस कार्यक्रममा पाल्नुहुने तपाईँ सम्पूर्ण ऐतिहासिक कार्यक्रममा पार्टी प्रवेश गर्नुभएका सम्पूर्ण श्रमदाताहरूलाई फेरि पनि हार्दिक स्वागत र सँगसँगै अबको यात्राहरूमा देश बनाउने अभियानमा हामीसँगै हातेमालो गर्दै अगाडि बढ्नेछौँ भन्ने कुरा उद्घोषका साथ धेरै कुराहरू प्रमुख अतिथि विशिष्ट अतिथिहरूले राख्नु नै हुनेछ भन्दै फेरि पनि यस आयोजक टिमलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दै मेरा आफ्ना वाणीहरू यहाँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय माटो, जय देश।
प्रकृति, संस्कृति र प्रविधि, हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। श्रम संस्कृति पार्टी मोरङ क्षेत्र नम्बर 3 कार्य समिति सम्मान पत्र। श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्ष श्रम पिता माननीय हर्क साम्पाङ राईज्यूको नेतृत्वमा सुदूरपश्चिम प्रदेशको दार्चुला जिल्लाको दुमलिङमा तुइन विस्थापन गरी झोलुङ्गे पुल निर्माण अभियानमा 21 दिन श्रमदान गरी अमूल्य योगदान दिनुहुने मोरङ क्षेत्र नम्बर 3 बेलबारी वडा नं. 10 निवासी महान श्रमदाता तपाईँ दुर्गा लिम्बूज्यूलाई हजुरको योगदानको उच्च मूल्याङ्कन गर्दै यस सम्मान पत्र प्रदान गरिएको छ। प्रमुख अतिथि वरिष्ठ सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। निवासी महान श्रमदाता गर्दै यस सम्मान पत्र प्रदान गरिएको छ। मान्यवरमा आएर आफ्नो सम्मान पत्र दिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। ताली चाहिँ गर्दै तपाईँले सम्मान पत्र हार्दिक अनुरोध गर्न चाहन्छु।
सम्पूर्ण श्रमदाताज्यूहरूमा मेरो व्यक्तिगत तर्फबाट र मेरो नेतृत्वमा 125 जना आज यस श्रम संस्कृति पार्टीमा प्रवेश गर्ने सम्पूर्ण श्रमदाताज्यूहरूको तर्फबाट र विभिन्न पालिकाबाट यस पार्टीमा प्रवेश गर्नुहुने सम्पूर्ण श्रमदाताहरूको ज्यूबाट समेत यहाँहरूमा हार्दिक नमस्कार, अभिवादन, जय माटो भन्न चाहन्छु। आज यो ऐतिहासिक दिन छ। विशेष गरेर मैले यो क्षेत्रको भर्खरै यो कमिटी गठन भएको मैले जानेको छु, बुझेको छु र यो क्षेत्रले खेल्न पर्ने भूमिका अत्यन्तै यस क्षेत्रको अध्यक्ष श्रद्धेय शिवकुमार राईज्यूले यो छोटो समयमा यो श्रमको अभियान चलाएर यो सबै श्रमदाताहरूलाई एउटै छानामुनि जोड्नुपर्छ भन्ने उद्देश्यका साथ यो पार्टी प्रवेश कार्यक्रम राख्नु भएर यहाँहरूले यो अत्यन्तै ऐतिहासिक काम गर्नुभएकोमा म आयोजक टिमप्रति अत्यन्तै आभार व्यक्त गर्न चाहन्छु। खास गरिकन म यो श्रम संस्कृति पार्टीमा ल्याउनको निमित्त मेरो टिमलाई तपाईँ हामी सँगै यो देशको हितको लागि, यो देशको समृद्धिको लागि यो हर्कवाद भनेको काम गर्ने बात हो, यो देशलाई परिवर्तन गर्ने बात हो। अब हामी मिलेर जानुपर्छ, फुटेर होइन जुटेर जानुपर्छ भन्ने उद्देश्यका साथ विदेशी बातहरूलाई अँगालेर एउटा तपाईँको विभिन्न किसिमको चाहिँ जुन किसिमको एउटा हामीले यो देशमा परिवर्तन चाहेको थियौँ, त्यो बातहरूको अब यो जुन उहाँहरूले गर्न पर्ने कुराहरू थियो, यसको अब अध्याय पुरा भएको हो भन्ने मैले महसुस गरेँ। यो जुन माओवाद, लेनिनवाद, यस्ता वादहरूको अब जति गर्न थियो नेपालमा यो वादहरूले अब गरो। अब यो वादहरूबाट नेपाल काम लाग्दैन। अब नेपालकै माटोको, नेपालकै उत्पादनको वाद, हर्कवादलाई अँगालेर गयो भने पक्कै पनि यो शक्ति, यसको निर्णायक शक्ति, देशको निर्णायक शक्ति बन्छ र देशमा यो शक्तिले राज्य सञ्चालन गरेको दिन यो देशका जनताहरू सुखी नेपाली र समृद्ध नेपाल पक्कै बन्छ भन्ने मैले विश्वासका साथ आज यो पार्टीमा प्रवेश गरिरहेको छु। खास गरिकन भन्नुपर्दाखेरि मैले धेरै कुराहरू अब यहाँ गर्नु आवश्यक म ठान्दिनँ। मभन्दा विज्ञ, मभन्दा वक्ताहरू, पूर्व मन्त्री अन्य धेरै यहाँ हुनुहुन्छ। यो खास गरिकन अहिले जुन किसिमले एउटा सरकारले सुकुम्बासीप्रति, भूमिहीन सुकुम्बासी, भूमिहीन दलित र अव्यवस्थित बसोबास गर्ने 40 लाख जनताप्रति एउटा दोस्रो नागरिकको जनताको जस्तो जुन किसिमले एउटा भेदभाव गरेको छ, डोजर आतङ्क मच्याएको छ र उहाँहरूलाई बेघरबार बनाएर चाहिँ एउटा जेल जस्तो एउटा ठाउँमा लगेर चाहिँ कोचरेको छ। त्यसको विरुद्धमा यस श्रम संस्कृति पार्टीको श्रद्धेय अध्यक्ष हर्क साम्पाङ राईज्यूले सडक र सदनबाट जुन किसिमको सरकारको विरुद्धमा एक्लै खुलेर बोल्नुभयो, त्यसको विरोध गर्नुभयो, त्यस मानेमा पनि यो श्रम संस्कृति पार्टी गरिबको पार्टी हो, भूमिहीनको पार्टी हो, मजदुरको पार्टी हो, हामी सबै नेपालीको पार्टी हो। त्यसले अब छुट्नुभएका साथीभाइहरू, कतै अलमलमा पर्नुभएका साथीभाइहरू अब यो पार्टीमा समाहित हुनको विकल्प छैन। त्यसो भएको कारणले गर्दाखेरि अब बेलबारीमा श्रम संस्कृतिमय बेलबारी बनेको छ। यो एउटा झिल्को मात्र हो। तपाईँको नेपालको पूर्वदेखि पश्चिमसम्म, उत्तरदेखि दक्षिणसम्म अब श्रम संस्कृतिमय पार्टी बन्दैछ। जनताहरू एकीकृत हुँदैछ, जनताले बुझ्दैछ, पुराना पार्टीहरूलाई जनताले छोडिसक्यो। अब हाम्रो देश बनाउने पार्टी भनेको श्रम संस्कृति पार्टी हो भनेर जनता अहिले श्रम संस्कृति पार्टीमा लाइनको लाइन तपाईँको प्रवेश गरिरहेको छ। यो खुसीको क्षण हो, यो राम्रो सङ्केत हो, यो देश परिवर्तन गर्ने सङ्केत हो। म धेरै कुरा यहाँ राख्न चाहन्न। फेरि पनि यो पार्टी प्रवेश कार्यक्रम राख्नु भएर यो सैकौँको सङ्ख्यामा आज यो श्रम संस्कृति पार्टी प्रवेशमा यहाँहरूले यो कार्यक्रम राखेर पार्टी प्रवेश गर्नुहुने सबैमा हार्दिक आभार व्यक्त गर्दै, आयोजकप्रति पनि हार्दिक आभार व्यक्त गर्दै, यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै अबको माटो जय बात जय माटो भन्दै मेरो भनाइ यही अन्त्य गर्दछु। जय माटो।
प्रदेश कमिटीका साथीहरू, जिल्ला कमिटीका साथीहरू, विभिन्न गाउँ नगरपालिका र वडाका साथीहरू, यहाँहरू सबै र मूलत श्रम संस्कृति पार्टीले जहिले पनि जनतालाई सम्मान गर्छ, तिनको नेपालीहरूलाई शिरमा बोकेर हिँड्छ। त्यसकारण यहाँहरू जति आइदिनु भएको छ त्यस कारणले गर्दा यो कार्यक्रम सफल हुन गइरहेको छ। त्यसकारण यहाँहरू सबैलाई सर्वप्रथम श्रम संस्कृति पार्टीको तर्फबाट, प्रवीण शेर्माको तर्फबाट एउटा केन्द्रीय सचिव हुनुको नाताले यहाँहरूलाई यो ठाउँबाट हार्दिक स्वागत सम्मान साथै यहाँहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यहाँहरूलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। यहाँहरूलाई दसौँला र म धेरै कुरा राख्न चाहन्न। मुख्य कुरा श्रम संस्कृति पार्टीको सबै कुरा हाम्रा श्रद्धेय हाम्रा प्रमुख अतिथिले भन्नुहुनेछ।
तथापि के भने यहाँनिर आज हामीले म फर्स्ट टाइम पहिलोपटक उभिराख्दाखेरि तपाईँ हाम्रो परिचय पनि अनिवार्य हुने भएको हुनाले मात्रै म यहाँ उभिएको कुरा भन्न चाहन्छु। मैले तपाईँहरूको अघिदेखि अनुहारहरू पढिरहेको छु। यहाँहरूको अनुहारले के बताइरहेको छ भन्दा हामी काहीँ न काहीँ गरिब छौँ भन्ने बताइरहेको छ तपाईँहरूको अनुहार। हो, नेपालमा वर्तमान परिप्रेक्ष्यमा त्यो छ। काहीँ न काहीँ हामी असहाय हौँ कि भन्ने कुरा हाम्रो नजरले देखिरहेको छ। यो देशको परिस्थितिले गर्दाखेरि अहिले त्यस्तो छ। काहीँ न काहीँ घरबार विहीनहरू पनि छौँ होला, काहीँ न काहीँ हामी सुकुम्बासी पनि यहाँ छौँ होला। तर प्रवीण शेर्पा पनि यही वर्गको मान्छे हो, यही ठाउँको मान्छे हो र यही लेभलको मान्छे हो। यहाँहरूलाई म भन्न चाहन्छु। तर हुन सक्छ हामी धेरै शिक्षित छैनौँ, धेरै शिक्षा हासिल गरेका छैनौँ, धेरै पढेका छैनौँ, धेरै विद्वान छैनौँ र धेरै धनी छैनौँ। तर यहाँहरूलाई घोषणा गर्न चाहन्छु, म 50औं 60औंवटा यो महिनाको अन्तरालमा विभिन्न ठाउँमा पुगेर सबै साथीहरूको चाहिँ श्रम संस्कृति पार्टीमा आबद्ध साथीहरूको अध्ययन गर्दाखेरि गर्वका साथ लाग्छ, मलाई पनि आत्माबाट गर्व लाग्छ। तर हामी एउटा कुरा छौँ, यो देशमा सबैभन्दा इमान्दार हामी रहेको कुरा यहाँहरूलाई म भन्न चाहन्छु। यो देशको सबैभन्दा इमान्दार चाहिँ हामी। विगतमा लामा चाहिँ कैयौँ प्रधानमन्त्रीहरू जन्मेर गइसक्नुभयो, कैयौँ मन्त्रीहरू यो देशमा यो भूमिमा परिवर्तन भएर गइसक्नुभयो, हामीले देखेको। तर एउटै कुरामा नेपालमा अभाव भयो, त्यो एउटै अभाव चाहिँ इमान्दारिताको अभाव हो, सत्यताको अभाव हो, साँचो अर्थमा न्यायको अभाव भएको कारणले गर्दा आज पनि देशमा हर्कवादको जन्म हुनु परेको छ। त्यस कारणले गर्दाखेरि तपाईँ हामीले गर्व गर्नुपर्दछ। यतिखेर इमान्दार साथीहरूको निम्ति हामीले ताली बजाउनु पर्दछ। केही मानिसहरू सुकुम्बासीको नाममा घरबार विहीन छैन र यो देश उनीहरूको होइन कि जस्तो चाहिँ काम गरिरहेका छन् काठमाडौँमा विभिन्न नदीका किनारहरूमा साथीहरूले। तर एकाथरी सुकुम्बासीका घरहरू यसरी भत्काइरहने केही साथीहरूले क्रियाकलाप गरिराख्दाखेरि, आदेश गरिराख्दाखेरि, डोजाइ चलाइराख्दाखेरि एकातिर दार्चु लामा तिनलाई विस्थापित गरेर केही सयौँ हाम्रा साथीहरू अहिले यतिखेर पनि लट्ठा तान्ने काम गरिराख्नु भएको छ। झोलुङ्गे पुल निर्माणको निम्ति सम्पूर्ण चाहिँ त्यो दार्चुलामा झोलुङ्गे पुल निर्माणमा खटिरहनु हुने आज साथीहरू पनि यहाँ हामीले स्वागत गऱ्यौँ, धन्यवाद ज्ञापन गऱ्यौँ र तपाईँहरूको निम्ति यो इमान्दारिताको निम्ति एकपटक तालीको म आह्वान गर्न चाहन्छु, उहाँहरूलाई सम्झना जरुरी छ। त्यस्तो कुराहरू छ। श्रम संस्कृति पार्टीले मैले छोटकरीमा भन्नुपर्दा के चाहेको छ त? यहाँ तपाईँको स्विजरल्यान्ड बनाउँछु भन्ने सपनाहरू केवल सपनामै रहे, यहाँ न्युजिल्यान्ड बनाउँछु भन्ने सपनाहरू केवल सपनामै रहे, त्यो हामीले देख्यौँ। मैले 30औंवटा कन्ट्रीहरू एउटा कलाकार हुनुको नाताले डुलेको त के पाइँदो रहेछ भने गफले देश नबन्दो रहेछ, भाषणले देश नबन्दो रहेछ, लेख्दा मात्रै पनि देश नबन्दो रहेछ। देश त केवल श्रमले मात्रै बन्दो रहेछ र इमान्दारिताले मात्रै बन्दो रहेछ। त्यही इमान्दारिताको नाम हर्क साम्पाङ हो र श्रम संस्कृति पार्टी रहेको कुरा यहाँहरूलाई म भन्न चाहन्छु। हामीले यति सुरुमा बुझ्यौँ भने काफी हुन्छ। त्यस कारणले गर्दा यो बाटोमा आज जति पनि साथीहरू आउनुभयो, यो सम्पूर्ण साथीहरूलाई म हृदयबाट श्रम संस्कृति पार्टीको तर्फबाट, यो हर्क साम्पाङज्यूको तर्फबाट पनि हो, यहाँहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। र यो देश बनाउने एउटै मात्रै सङ्कल्पमा हामी लामबद्ध भएर इमान्दार भएर क्रियाकलाप र कर्म गरौँ। तर तपाईँहरूलाई के पनि भन्न चाहन्छु भने अत्यन्तै धैर्यशील भएर काम गरौँ, अत्यन्तै कर्मशील भएर काम गरौँ, अत्यन्तै अनि तपाईँ इमान्दार भएर काम गरौँ। यो देश हामीले बनाउने अबहरूबाट सम्भव छैन। भर्खरै जनताले आशा अपेक्षा गरेका साथीहरू अहिले चाहिँ दरबारमा हुनुहुन्छ, तर उहाँहरूको परिस्थिति हामीले 15-20 दिनभित्र दुईजना मन्त्रीले राजीनामा दिनु पर्यो। अहिले गरिब जनताको घरमा डोजर चलाउँदाखेरि प्रमाणित भइसक्यो। अब यो देशमा केही एक महिना मात्रै पहिलेको परिस्थिति हेर्ने हो भने यो देशमा दुईटा पार्टी मात्रै हुनेछ, अरू पार्टीहरूको यहाँ गुणगान गाउनुको जरुरी अब छैन। कुनै बेला पञ्चायत थियो, कुनै बेला राजा थियो, ती सबै कुराहरू अब इतिहास भइसक्यो। काङ्ग्रेस, एमाले, माओवादी लगायतका पार्टीहरू मलाई लाग्छ अब इतिहासमा हामीले सम्झनु पर्दछ भने खालि 15-20 दिन पहिले के मात्रै थियो भने कि घन्टी छ नेपालमा कि माटो छ भन्ने थियो। तर अहिले आएर जब सुकुम्बासीहरूको गरिबहरूको घरमा श्रमिकहरूलाई सम्मान नगरी अपमान गर्ने क्रियाकलाप बालेन सरकारले सम्मान अनिलजीले गर्नु भएपछि एउटै मात्रै कुरा छ, अब 3 करोड नेपालीहरूको यो देशमा एउटै मात्रै पार्टी माटो रहेको कुरा यहाँहरूलाई म भन्न चाहन्छु। एउटै मात्रै यो देशमा पार्टी छ भने त्यो श्रम संस्कृति पार्टी र माटो रहेको कुरा यहाँहरूलाई म भन्न चाहन्छु।
भर्खरै हामीले यस्तै कार्यक्रमहरू उर्लाबारीमा गऱ्यौँ, दमकमा गऱ्यौँ, बिर्तामोडमा गऱ्यौँ। अहिले तराई क्षेत्रका यो पूर्वी भेगका क्रियाकलाप र कर्महरूले यो देशमा सन्देश प्रवाह गरिसकेको छ र यो कार्यक्रमले प्रमाणित गर्यो कि अब 3 करोड नेपालीहरू एउटै कुरा चाहन्छन्, त्यो श्रम संस्कृतिबाट मात्रै देश बन्छ। श्रम संस्कृति पार्टीमाथि हाम्रा श्रद्धेय अध्यक्ष र अहिले हामीसँग जोडिनुभएका अथवा एकीकरण हुनुभएका हाम्रा वरिष्ठ नेता सुदन किराँतीमाथि सारा 3 करोड नेपालीहरूको आशा, भरोसा, विश्वास रहेको कुरा यहाँहरूलाई म भन्न चाहन्छु। उहाँहरूले त्यो कुरामा, त्यो प्रश्नमा पनि कुनै पनि तपाईँको त्यो विचलन आउन दिनुहुन्न भन्ने कुरामा म आफू पनि दृढ रहेको कुरा यहाँहरूलाई भन्न चाहन्छु। अब यो बाटोमा उहाँहरू एकीकरण हुनुभयो, आज कैयौँ साथीहरू यहाँ आबद्ध हुनुभयो र अब मलाई लाग्छ अब तपाईँहरूको पनि मनमा नै यतिखेर प्रश्न उठिरहेको छ, उज्यालोका चाहिँ तपाईँको कुलमान घिसिङजी यहाँ आउनुहुन्छ, यो पार्टीमा उहाँलाई ल्याउनै पर्छ र आउनै पर्छ, किनभने उहाँलाई पनि यो देशको उज्यालो मन परेको छ, किनभने उहाँ उज्यालोको प्रतीक पनि हो नि त। यति बेला अझै पनि उज्यालोको अर्को नाम हामीले श्रद्धाका साथ भन्ने गर्छौँ कुलमान घिसिङ। यदि यो देशको उज्यालो उहाँको चाहना साँचो अर्थमा हो भने श्रम संस्कृति पार्टीको बाटोमा उहाँलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। र रेशम चौधरी लगायत कुमार लिङ्देनका लगायत कैयौँ साथीहरू अब खहरे खोला भएर होइन, खहरे खोला हजारौँ खहरे खोलाहरू नदी भएर लक्ष्यमा पुग्न, महासागर चुम्नका निम्ति, सबै एक ढिक्का हुनका निम्ति यो पार्टीमा आबद्ध हुन यहाँबाट अपिल र आह्वान निवेदन व्यक्त गर्न चाहन्छु उहाँहरूलाई म भन्दै अब सम्पूर्ण कुराहरू मेरा आदरणीय वरिष्ठ नेताजीलाई सुम्पँदै अन्तिममा एउटा गीत गाउँछु। एउटा कलाकार भएको नाताले यो मोरङमा आइसकेपछि एउटा गीत त गाउनुपर्छ। तपाईँहरूले ताली बजाउनु भएन भने कमजोरी हुन्छ, त्यो चाहिँ म केही भन्दिनँ। ताली तपाईँले नै गाउनु पर्ने ल, म गाउँछु। तर यो अब रेकर्ड पनि हुँदैछ है चाँडै। तर यो लक्षित चाहिँ हाम्रा वरिष्ठ नेताजीले मुख्यमन्त्री बनाउनका निम्ति पनि हो है, त्यसका निम्ति गीत म रेकर्ड गर्दैछु। प्रदेश सबै मिलेर एउटा गीत गाउँ है, सबैले सबै मिलेर एउटा गीत गाउँ है, फेरि सबै मिलेर एउटा गीत गाउँ है, देश बचाउन माटोमा भोट हालौँ है, हो कि होइन? देश बचाउन माटोमा भोट हालौँ है, सबै मिलेर एउटा गीत गाउँ है, सबैले सबै मिलेर एउटा गीत गाउँ है, सबै मिलेर एउटा गीत गाउँ है, देश बचाउन माटोमा भोट हालौँ है, देश बनाउन माटोमा भोट हालौँ है, कुरीति र विकृतिलाई हटाउँ है, कुरीति र विकृतिलाई हटाउँ है, देश बचाउन माटोमा भोट हालौँ है, हो कि होइन? देश बचाउन माटोमा भोट हालौँ है, हो कि होइन? हाल्नुहुन्छ नि? Thank you so much, thank you भन्दै बिदा माग्न चाहन्छु। Thank you.
राईको जिब्रो त्यति फड्किँदैन, मभन्दा राम्रो राम्रो बोल्नेले बोलिहाले, अघि बोलेको मात्रै कहाँ हो र गीतै ठोके। गीत गाउने मान्छेको त स्वर राम्रो हुन्छ। अब मैले राम्रो बोल्नु यो माइकको कारणले र मेरो जिब्रोको कारणले सकिनँ भने क्षमा प्रार्थी छु। अध्यक्ष महोदय, मञ्चमा आसीन सबैलाई है होलसेलमा एकचोटि गर्नु पर्यो, समय छैन। सबै हाम्रा पार्टीका नेता, श्रमदाता टाढा टाढाबाट यो गर्मीमा कार्यक्रमलाई सफल पार्न आउनुभएका हाम्रा दिदीबहिनी, दाजुभाइ, पत्रकार साथीहरू र सबैमा यो भव्य कार्यक्रमको यो रोस्टमबाट, प्रविधिको माध्यमबाट संसारभरिबाट हेरिराख्नु भएको 3 करोड नेपालीहरूलाई श्रम संस्कृति पार्टीको तर्फबाट, हाम्रो पार्टीको अध्यक्ष हर्क साम्पाङको तर्फबाट र हामी सबैको तर्फबाट जय बाटो, जय देश। मलाई थाहा छ अलिअलि लाज पनि लाग्दैछ, सुन्नुभयो, मलाई लाज पनि लाग्दैछ, अलिअलि डर पनि लाग्दैछ, किनभने म लामो समय राजनीति गरे पनि, मेरो जीवनको सबै कालखण्ड राजनीतिमा गए पनि श्रम संस्कृति पार्टीमा चाहिँ म नयाँ नयाँ छु। साँच्चै भन्नुपर्दा टाढाबाट भगाएर लिएको बुहारी जस्तै छु। मैले मेरो सासू ससुराको आनी बानी बुझिसकेको छुइनँ। मेरो सासूले कति नुन मन पराउँछ, ससुराले कति मसला मन पराउनुहुन्छ, नन्द र देवरहरूको स्वभाव कस्तो छ मैले थाहा पाइसकेकै छुइनँ। त्यसकारणले लाज पनि लाग्दैछ, डर पनि लाग्दैछ। तैपनि म बुहारी त बुहारी हौँ नि, किनभने म श्रम संस्कृति पार्टीको चुलामा आइसकेको छु। अब एक समय त लाग्यो कि यत्तिकै बुढी कन्ने बसौँ कि, जति जति गरिसकियो ती पुरानोहरूसँग डिभोर्स भइगयो, घर परिवारको आग्रह पनि त्यस्तै पनि थिए, कति गर्छौ त, गणतन्त्र ल्याउने आन्दोलनमा लामबद्ध भयौ। मेरो परिवारको कुरा त्यस्तो थियो क्या, गणतन्त्र पनि ल्यायौ, तीन तीनचोटि 26 वर्षको उमेरदेखि सांसद जित्दै ल्यायौ, मन्त्री पनि भयौ। हाम्रो कुल खानदानमा कोही भएको थिएन, राम्रै काम गर्यौ, शिर उच्च छ। संसारको कुना कुनामा जाँदा नेपालीसँग भेट्दा सुदन किराँतीको परिवार भनेपछि छुट्टै सम्मान गर्छ। नगर्ने कि भन्ने थियो, अब अर्को गर्दाखेरि फेरि विवाद भयो भने, चुनौतीहरू सामना गर्न सकेनौ भने भएको नाम पनि जान्छ कि भन्ने डर थियो घरमा। डिभोर्स त भइसकेको पहिलोसँग, अब के गर्ने होला? सबैको दबाब, चाहना, आवश्यकता, प्रत्यक्ष अप्रत्यक्ष हाम्रो भावना र विचारको सम्बन्धको कारणले हाम्रो एकता विवाह भयो। अब एकता नभनौँ न, विवाह अहिलेलाई श्रम संस्कृतिसँग। यो श्रम संस्कृति पार्टीको लजालु बुहारी भएको छ अहिले। अब त्यसकारणले धेरै कुरा यहाँभित्रको आनीबानी, संस्कार, संस्कृति मैले बुझिसकेको छैन र धेरै कुरा खुलेर, हृदय खोलेर भन्नु पनि सक्छु जस्तो मलाई लाग्दैन आजको घडीमा। तर म निरन्तर कोसिस गर्छु यो मेरो घरलाई, यो मेरो अब अन्तिम घर, मेरो जिन्दगीको अन्तिम घर श्रम संस्कृति पार्टीलाई म सजाउने छु। बगैँचामा थरी थरीका फुल रोप्नेछु, घर चिटिक्कै पारेर लिप्नेछु, रङ्गरोगन गर्नेछु, सासू ससुराहरूलाई मानभावपूर्वक नै राख्नेछु, देवर देउरानी र नन्दहरूसँग पनि म उत्तिकै सम्मान समानान्तर ढङ्गले सम्बन्ध राख्नेछु। आजसम्म जानेको सिप, मैले प्राप्त गरेको बुद्धि र विवेक अब बाँचिन्जेल यही श्रम संस्कृति पार्टीलाई लाउने छु। किनभने राष्ट्रिय राजनीति अहिले बिहान मात्रै हाम्रो साथमा अमृतजी हुनुहुन्छ, अरू पनि ठुलै एकजना मान्छेसँग कुरा गरेको आज राष्ट्रिय छवि भएको एउटा नेता श्रम संस्कृति पार्टीमा आएर तपाईँलाई घाटा भएन भनेर सोध्यो। मैले भने म नाफाको लागि हिँडेकै छुइनँ, नाफाको लागि नहिँडेको मान्छेलाई के को घाटा? मलाई घाटाको त प्रश्नै आउँदैन, किनभने म नाफाकै लागि हिँडेको होइन। सम्झिन्छु कि मेरो जिन्दगी नै यो धरतीमा जन्मिनु नाफा हो। यही जिन्दगीलाई श्रम संस्कृति पार्टीमा प्रयोग गरेर श्रम संस्कृति पार्टीलाई फुलाउने, फलाउने र विश्वभरि हाम्रो परिचय र पहिचान यही पार्टीको माध्यमबाट गर्ने म अन्तिम प्रयास गर्नेछु, अन्तिम प्रयास गर्नेछु। पार्टी छोडेर मैले तरकारी चाख्दै हिँडेको होइन। ती पार्टीका मयु भन्ने घरमालिकहरू नामर्दा भए, त्यहाँ एजेन्डा मरे, संस्कार मरे, संस्कृति मरे, गरौँ भन्ने चाहना र सपनाहरू मरे। मुर्दालाई रुँगेर म बस्न सकिनँ। त्यसकारणले जिउँदो एउटा आशा र आत्मा भएको यो पार्टीमा म आएको छु। हामीले एकता गरेका छौँ। आज ठुलो सङ्ख्यामा साथीहरू हातेमालो गर्नु आउनुभयो। अब म त यो त प्रवेश पनि म भन्दिनँ, किनभने प्रवेश नभनौँ, त्यो पुरानो पार्टीलाई नै जिम्मा दिउँ, त्यसैले धेरै प्रवेश गरायो उहिले उहिले। संस्कृति निर्माण गर्नुपर्ने, श्रम संस्कृति निर्माण गर्नुपर्ने भएको हुनाले चाहिँ हातेमालो भनौँ न हामी। श्रम संस्कृति पार्टी चाहिँ मालिक, प्रवेश गर्ने चाहिँ घरभेट के अरे चाहिँ डेरावाला जस्तो नबनाऊ। यो मालिक नै हो। उहाँहरू पनि अब आउनुभयो आजदेखि मालिक, तपाईँहरू मालिक है। कोही छोराको भूमिकामा, कोही बुहारीको भूमिकामा, कोही छोरीको भूमिकामा, भूमिका फरक होला, तर हाम्रो घर एउटै हो अब र एउटै छानामा प्रवेश गराउने र प्रवेश गर्ने शब्द हामीले नगरौँ। एकैजना भए पनि हातेमालो भनेर यो संस्कृतिलाई स्थापित गर्यौँ भने श्रम संस्कृति पार्टीको संस्कृति निर्माणमा एक पाइला अर्थात् एउटा इँटा थपिन्छ। यो हातेमालो गर्न आउनुभयो र सबै देशलाई माया गर्ने, जनताप्रति विश्वास गर्ने मेची महाकाली हिमाल तराईका सारा शक्तिहरू अब पुरानो पार्टी भनेको डेट एक्सपायर भएको सिटामोल जस्तै हो। त्यो सिटामोलले टाउको दुखेको औषधिको काम गर्ने छैन। त्यसकारणले अब तपाईँहरू श्रम संस्कृति पार्टीमा आउनुहोस्। तपाईँहरूलाई हाम्रो मूल ढोका खुल्ला छ। हामी तपाईँहरूलाई अङ्कमाल गरेर स्वागत गर्न चाहन्छौँ र यो घरको मालिक बनाउन चाहन्छौँ। यो पनि अपिल गर्न चाहन्छु, सबै विचारलाई प्रतिनिधित्व गर्ने हामी मानव विचार निर्माण गर्न खोजिराखेका छौँ। मानव विचार, कुनै पनि विचारले मान्छेमाथि मान्छे हिंसा भयो, अत्याचार भयो, विभेद भयो, अन्याय भयो। त्यसकारणले श्रम संस्कृति पार्टी न दक्षिणपन्थी विचार, न श्रम संस्कृति पार्टी वामपन्थी विचार, न श्रम संस्कृति पार्टी मध्यमपन्थी विचार, न श्रम संस्कृति पार्टी अग्रपन्थी विचार। हामी मानव समाजको नेतृत्व गर्ने, सबै मानवलाई शान्ति उन्नतिको बाटोमा अगाडि बढाउने विचार हामी अवलम्बन गर्छौँ। त्यसकारणले यो कित्ताबन्दी गर्ने, मानव समाजलाई लडाइँ झगडा र रक्तपातमा धकेल्ने विचारको अन्त गरेर बुद्ध जन्मेको यो देश नेपाल हो, संसारको शिखर भएको देश सगरमाथा भएको देश नेपाल हो। यही देशबाट हामी शान्तिको सन्देश प्रवाह गर्नेछौँ, मानव समाजको हितमा प्रयोग हुने विचारको आविष्कार गर्नेछौँ। त्यसकारणले हामी श्रमदाता भएर लामबद्ध भएका छौँ हर्क साम्पाङको नेतृत्वमा। अब हाम्रो एकता भयो, एकता त्यसै हुँदैन रहेछ क्या। हाट बजारमा कहिले कहिले छासछुस भेटेर मात्रै एकता बिहे हुँदैन रहेछ नि त, प्रेम पनि हुनुपर्दो रहेछ, घरले पनि स्वीकार्नु पर्दो रहेछ। घर परिवारले नै फलनासँग गर कि गर, एकता गर कि गर भनिसकेपछि साँच्चै भनौँ भने यत्रो पार्टीको आम कार्यकर्ता र जनताले नै हामीलाई एकता गर्न बाध्य बनाएको हो यसबाट। नत्र भने हामी पनि जुङ्गा लडाउँथ्यौँ होला, तपाईँको जुङ्गा लामो छ कि मेरो जुङ्गा लामो छ भनेर जुङ्गा देखाएर लडाइँ लडेको भए यो एकता हुन्थेन। एकजना झुक्दाखेरि अर्थात् दुईजना झुक्दाखेरि, श्रम संस्कृति पार्टीको श्रमदाताहरू भुइँतिर झुक्दाखेरि, माटोतिर झुक्दाखेरि देशको हित हुन्छ भने, समाजको परिवर्तन र रूपान्तरण हुन्छ भने जति पनि झुक्न तयार, तर व्यक्तिको निम्ति होइन, व्यक्तिको स्वार्थको निम्ति होइन, देशको निम्ति भएको हुनाले हामी मिलेको कुरा पनि यहाँलाई म स्पष्ट गर्न चाहन्छु। त्यो मिल्नु पर्दो रहेछ। श्रम संस्कृति पार्टीले श्रम अभियान चलाएर स्थापित गर्यो नेपालमा। म पनि पहिल्यैदेखि श्रम गर्थेँ, म धान रोप्नु जान्थेँ। उस्तै छोरीचेलीले चाहिँ धान रोप्नु चाहिँ कम्पिटिसन चाहिँ सक्दैन है मसँग, पुरस्कार चाहिँ मै जित्छु। घर बनाइदिन्थे नागरिकको निर्वाचनको पैसा उबारेर। यस्तै श्रमहरू म गर्दै आउँथेँ। थुप्रै छ भोजपुरमा घर बनाएको मैले, छाना खाइदिएको, अरूतिर पनि। यहाँ पनि श्रमको अभियान, काहीँ न काहीँ आत्माको तरङ्ग चाहिँ मिल्नु पर्दो रहेछ क्या। मिलेपछि मात्रै प्रेम हुँदो रहेछ नि त, कसरी प्रेम हुन्छ नत्र। अनि हाम्रो कुरा मिलो, मिलेपछि हामी एकता भयौँ। एकता भइसकेपछि आज तपाईँहरूलाई थाहा छ नि, म मन्त्री भएर पनि पशुपतिनाथ मैले सफा गर्ने अभियान चलाएँ। 6 महिनामा टिलिक्कै टल्किने पशुपतिनाथ बनाएको थियो। एयरपोर्टमा छाया देख्नु थालेको थियो। दिन रात एयरपोर्ट भुइँ पुस्नु लगाएर एयरपोर्टको हरेक टोइलेटहरूमा राष्ट्रिय गीतहरू बज्ने मैले बनाएको थिएँ, सायद अहिले पनि बज्दै होला। सबै कार्यालयहरू सफा गर्ने अभियान मैले चलाएको थिएँ। हाम्रो कार्यालय मात्रै, हाम्रो सम्पदा मात्रै सफा होइन, हाम्रो आत्मादेखि नै सफा हुनुपर्छ भनेर त्यो सफाइ अभियान मैले त्यो बेला सुरु गरेको हो। देशभरिको सेलिब्रेटीहरू पशुपतिनाथ सफा गर्न आउँथे, स्वयम्भू अनि तलहातीवन, बौद्ध सबै सफा गरेको म मन्त्री हुँदा, म संस्कृति मन्त्री पनि थिएँ। यो गर्नै पर्थ्यो र हामी निरन्तर यो अभियानलाई जारी पनि राख्नेछौँ। अब आज यो हाम्रो एकताले देशव्यापी रूपमा एउटा भूकम्प आएको छ, भित्रभित्र एउटा भूकम्प आएको छ। सायद त्यो भूकम्पको प्रभाव अलिकति आज परेको छ। धेरै साथीहरूले यहाँ प्रवेश गर्ने अथवा हातेमालो गर्न आउने साथीले तपाईँ आएर आएको है भन्नुभएको छ मलाई, खुसी पनि लाग्यो। धेरै ठाउँमा त्यो कुरा सुन्दैछु, किनभने आधीमय पार्टीमा एउटा ऊर्जा आउँदैछ। अब पूर्वबाट घाम उदाउँछ, पूर्वबाट उदाएको श्रम संस्कृति पार्टी यो देशमा अब आउने निर्वाचनमा प्रथम हुन्छ, हुन्छ। कसैले पनि रोक्न सक्ने छैन श्रम संस्कृति पार्टीलाई। अब उदायो उदायो, हरेक कारणले यो कारणहरू दिन सकिन्छ, तर अहिले यो कारण दिने समय छैन। अब अहिले पनि हेर्नुहोस्, भत्काउने र बनाउने उपक्रमको चक्रहरू चलिराखेको छ। हामी गएर दार्चुलामा पुल बनाउँछौँ, जो पार्टी 7 सिट मात्रै छ, 7 सिट मात्रै भएको पार्टीले दार्चुलामा पुल बनाउँदैछ। महान श्रमदाताहरूलाई हाम्रो पार्टीले अभिनन्दन गर्यो अहिले हाम्रो आँखा अगाडि, तर दुईटै बहुमतको सरकार चाहिँ घर भत्काउँदैछ। देशको अभिभावक चाहिँ भत्काउने काममा व्यस्त छ। 7 सिटै सही जनताको आत्मा ढुकढुकी र एजेन्डा बोक्ने पार्टी चाहिँ पुल बनाउँदैछ।
घर बनाउँदैछ ठाउँ ठाउँमा। पुल भनेको साँच्चै एउटा त सिम्बल, प्रतीक पनि रहेछ। दुई किनारलाई जोड्ने पुल, पूर्व र पश्चिमलाई जोड्ने पुल, सम्बन्धहरूलाई स्थापित गर्ने पुल, संस्कृतिहरूलाई स्थापित गर्ने पुल, जनता जनता बीचको सम्बन्धलाई झन्झन प्रगाढ बनाउने पुलको प्रतीक हो। हामी त यो देशलाई एकता गर्ने अभियानमा लागिराखेको छौँ। सरकार के गर्दैछ? सरकार त भत्काउने काममा छ। अब सरकार अहिले चार सले सरकारलाई घेरेको छ। चार सले है, चारवटा सले सरकारलाई घेरेको छ। एउटा स संसद, किनभने त्यही संसदबाट निर्वाचित भएर गएको प्रधानमन्त्रीले संसदतिर फर्केर हेर्ने आँट गरेको छैन। संसदीय मूल्य मान्यता र संसदीय परम्परालाई अवमूल्याङ्कन गरिराखेको छ, तब कि त्यही संसद संविधानको धारा टेकेर निर्वाचनबाट आएको छ भने निर्वाचन र परम्परालाई, संसदीय अभ्यासलाई अवज्ञा गर्नु मिल्छ? यो आज नेपालको मात्रै होइन, नेपालको सिमाना नागेर संसारभरिको लोकतान्त्रिक राष्ट्रहरूमा यो बहस भइराखेको छ। बालेन र सरकार, बालेन संसद किन मन पराउँदैन? यो प्रश्नको जवाब यो लोकतन्त्रमा बालेन सरकार र बालेनले दिनै पर्छ। यो एउटा स हो। दोस्रो स भनेको सुकुम्बासी। आफ्नो बाचापत्रमा रासपाले व्यवस्थित ढङ्गले सुकुम्बासीको समस्या समाधान दीर्घकालीन गरिन्छ भनेर लेखेको छ, तर दुई तिहाई बहुमतमा टोटल सुकुम्बासीको मत लगेर गएर सरकार बनाएको 26 दिनमा दृष्टिकोणले होइन डोजारले सुकुम्बासी समाधान गर्नु खोज्यो। त्यसकारणले सुकुम्बासीको घेरामा पनि छ यो सरकार। सुकुम्बासीको पक्षमा हामी छौँ, हामी छौँ। तेस्रो स भनेको सहकारी। सहकारीमा आज पैसा ठगो अरे अरबौं मान्छेले पैसा फिर्ता गर्ने अरे केही सहकारीको। अब जनताको पैसा फिर्ता गर्नुपर्छ, ठिक छ, तर सहकारीको पैसा खाएर भागेको जीबी राईहरू कहाँ छ? के जीबी राईहरूलाई उन्मुक्ति दिनुको निम्ति जनताको करबाट पसिनाबाट उठेको ढुकुटीको पैसा बाँड्न खोजेको हो? किमार्थ हामी दिने छैनौँ। जीबी राईहरू जस्तो ठगहरूले मुक्ति पाउने छैनन् र पाउनु हुने छैन। हिजो त गृहमन्त्री हुँदाखेरि 21 सिटको रासपाको अध्यक्ष रवि लामिछानेज्यूले भन्दै हुनुहुन्थ्यो, दुईचोटि मलेसियाको गृहमन्त्रीसँग मेरो फोन भइसक्यो, अब ल्याउँछौँ भन्थ्यो। 21 सिटको गृहमन्त्री हुँदाखेरि ल्याउँछौँ भनेर आज दुई तिहाई बहुमतको सरकार एकलौटी बनाउँदाखेरि किन नल्याएको? यो बेलबारीको यो हलमा उभिएर काठमाडौँतिर फर्केर श्रमदाताहरूले तपाईँलाई जनताको आवाजको प्रश्न सोध्दैछ कि कहिले ल्याउने जीबी राईलाई? हामीलाई जीबी राई चाहियो। अब जनताको करबाट उठेको पैसा जनताकै निम्ति खर्च गर्नुपर्छ विकास निर्माणमा, रोजगार सिर्जनामा। तर के भन्ने, खाने मान्छे जुगामा ताउ लाउँदै मलेसियाको टावरमा बसेको छ अनि नागरिकबाट उठेको करले तिर्नु खोजेको छ। यसमा पनि यो सरकार यो प्रश्नको घेराभित्र पर्दै गएको छ। चौथो स सम्पत्ति शुद्धिकरण। सम्पत्ति शुद्धिकरणको मुद्दा लागेको रवि लामिछाने स्वयं रासपाको अध्यक्ष कतिवटा जेलमा बसेको थाहा छ नि हामीलाई, कतिवटा जेलमा बस्नु भएको हो उहाँ। तर सम्पत्ति शुद्धिकरणको मुद्दा आज फिर्ता भएको छ सरकारमा पुगेर। सम्पत्ति शुद्धिकरणको मुद्दा भनेको अन्तर्राष्ट्रिय मुद्दासँग जोडिन्छ, किनभने नेपाल आर्थिक रूपमा ग्रे लिस्टमा छ, अब ब्ल्याक लिस्टमा जाने खतरा भयो। त्यसकारणले राज्यसँग तपाईँहरू किन खेलबाड गर्नुहुन्छ? तपाईँहरूको बदमासीलाई तपाईहरुको अपराधलाई छोप्नुको निम्ति जनताले दुई तिहाई बहुमत दिएको हो। त्यसकारणले अब आउने निर्वाचनमा यो भोट जनता फिर्ता गर्नको निम्ति व्यग्र प्रतीक्षामा बसिराखेको छ। त्यसकारणले हामी पहिलो पार्टी हो। विकास त केपी ओलीले पनि गरेको थियो, टावर बनाएको थियो त 2 अरबको, तर विकास चाहिँ त्यस्तो विकासले हुँदैन रहेछ। विकास भनेको त त्यो रहेछ, जनताको मुहारमा खुसी ल्याउने काम नै विकास रहेछ। त्यो श्रम संस्कृति पार्टीले खुसीका साथ पूर्वबाट गएर पश्चिमको निम्ति पसिना बगाउँदैछ, श्रम गर्दैछ, त्यहाँका जनता खुसी छ। दार्चुलालाई आज अन्तर्राष्ट्रियकरण गरेको छ, संसारको आँखा परेको छ दार्चुलामाथि, सरकारको ध्यान आकर्षण भएको छ, दबाब भएको छ सरकारलाई, पुल मात्रै निर्माण भएको छैन। त्यसकारणले अब श्रम संस्कृति पार्टी सत्तामा गयो भने विकासको मोडललाई हामी टोटली परिवर्तन गर्नेछौँ। जुन विकासको काम गर्दाखेरि जनता खुसी होस् त्यस्तो खालको विकास मात्रै गर्नेछौँ। नेताको चाहनामा टावरहरू बनिने छैन। यहाँ नेताको घरमा जाने प्राडो गाडीहरू कुदाउने पिच रोडहरू नेताको घरसम्म बनिने छैन। जनताको चाहना र राष्ट्रिय आवश्यकतामा बन्ने छ र त्यो जनता खुसी हुने काम मात्रै हामी गर्नेछौँ। हाम्रो विकासको मोडल पनि हामीले श्रम संस्कृति पार्टीले परिवर्तन गर्नु छ। पहिला हामी यो पुरानो सारा चिजलाई भत्काइदिन्छौँ, डिस्ट्रक्सन गरिदिन्छौँ, त्यसपछि हामी डिजाइन गर्छौँ र मात्रै हामी डेभलप गर्छौँ। 3D मोडलमा हामी जानुपर्छ। तर हामी छलफल गर्दै जाउँ। अझ यो पुरानो कुहेको विकासे परम्पराले, असारे विकासले नेपालको कायापलट हुने छैन। त्यसकारणले यो विकासको 3D मोडलबाट श्रम संस्कृति पार्टीले नयाँ एउटा अवधारणा लिएर विकास मार्फत कायापलट गर्ने बाटोमा पनि जानुपर्छ र हामी त्यता पनि छलफल बिस्तारै गर्दै जानुपर्छ भन्ने मलाई लाग्छ। अब आजको जित, हाम्रो जित निश्चित छ, हाम्रो जित निश्चित छ, तर आजको जित भोलिको इतिहास हो। त्यो इतिहासको स्तम्भमा त्यो विजयको क्षणपछि श्रमदाताहरूको नाम लेखिनु पर्नेछ। लेखिने गरी हामी लाग्नेछौँ। त्यति मात्रै होइन, असाधारण परिस्थिति हाम्रो अगाडि आउँछ भने पनि अघि हामीले हातमा माटो लिएर छातीमा हात राखेर जसरी शपथ खाएका छौँ, हर्क साम्पाङको नेतृत्वमा हामी लामबद्ध भएर राष्ट्रिय स्वाधीनताको निम्ति, सबै खालको अन्याय र असमानताको निम्ति अथवा विरुद्धमा, विभेदको विरुद्धमा हामी जहिले पनि अविचल उठ्नेछौँ। श्रमदाताहरूको दायित्व कार्यभार अब त्यो हुनेछ। हामी डराउने छैनौँ। डराउने मान्छेले त युद्ध मैदानमा जानुभन्दा अगाडि नै युद्ध हारिसकेको हुन्छ। हामी डराउँदैनौँ, किनभने हामी जित्नलाई जन्मेका हौँ। हामीलाई अब हार्ने छुट पनि छैन। नेपालले कतिचोटि हार्ने, 2007 साल पछिको इतिहासमा नै पटक पटक जनताले जित्ने र हार्ने उपक्रमहरू चल्यो र अब हामीलाई हार्ने छुट छैन। त्यसकारणले हामी अगाडि बढ्छौँ। अब अन्तिम कुरा, यो आजको चाहिँ भाषण भूषण जस्तै भयो है। अन्तिम कुरा, अहिले यो पार्टीलाई केही मान्छेले सामाजिक सञ्जालमा जातिवादी भन्छन्। के यो जातिवादी हो? कुनै पनि जात, धर्म र संस्कृतिले मात्रै, संस्कृतिले पार्टी चल्दैन। पार्टीसँग विचार र विज्ञान हुनुपर्छ। कुनै जातको नाममा, कुनै धर्मको नाममा, कुनै संस्कृतिको नाममा समाजलाई ड्राइभ गर्नु खोज्यो भने त्यो समाज पछाडि फर्किन्छ। मानव विकास उत्पत्तिदेखि अहिलेसम्म विकास भएर आउँदाखेरि ढुङ्गा युगदेखि रकेट विज्ञानमा पुग्दाखेरि जहिले पनि विज्ञान प्रयोग भएको छ। पछौटे चेतना, धार्मिक, सांस्कृतिक र सामाजिक कुराले मात्रै समाज अगाडि बढेको छैन। त्यस कारणले हाम्रो पार्टीको विचार चाहिँ विज्ञान नै हुनेछ। कहाँ हुन्छ जाति? अब भनौँ, हामी जातिवाद कि अरू जातिवाद?
एकचोटि छुट्याउन त फरक देखाउँ। रासोपाले 2/3 बहुमत ल्यायो, झन्नै 2 सिटले पुगेन, 182 सिट ल्यायो, 84 पुगेको भए 2/3 बहुमत हुन्थ्यो। अनि 282 जना जित्दाखेरि खस आर्यको क्लस्टरमा प्रतिशत सङ्ख्या 28 31 कति हो, 66% खस आर्यबाट प्रतिनिधित्व गरायो, त्यो चाहिँ जातिवादी भएन। 28% क्लस्टरमा देखिने तथ्याङ्कलाई ओभरल्याप गरेर 66% संसदमा प्रतिनिधि गरायो, त्यो चाहिँ जातिवादी भएन। हर्क साम्पाङले 3वटा प्रत्यक्ष र अथवा श्रम संस्कृति पार्टीले 3वटा प्रत्यक्ष र 4 समानुपातिकमा कर्णाली पनि सम्झियो, मधेस पनि मिलायो, दलित पनि मिलायो, खस आर्य पनि मिलायो। अनि यो चाहिँ कसरी जातिवादी हो? तपाईँ तुलना गरेर हेर्नुहोस् कुन चाहिँ हो जातिवाद। बेलबारीको भोलि बिहानै चिया पसलमा उभिएर तपाईँहरूलाई प्रश्न गर्दाखेरि श्रमदाताहरूले आँखा नजिम्काई शिर ठाडो बनाएर भन्छ कि को जातिवाद। हामी जातिवादको पक्ष पोषण गर्दैनौँ र भन्छौँ कि हामी जात नमिलाऊ, रगत मिलाऊ, अनुहार नमिलाऊ, विचार मिलाऊ। एउटा राईको रगत उपाध्याय बाहुनको शरीरमा मिल्छ, एउटा दलितको रगत पनि उपाध्याय बाहुनको शरीरमा मिल्छ, ब्लड ग्रुप मिलेपछि मिल्छ, उसको जीवन बाँच्छ, तर उसको हातको पानी चल्दैन। यो कुन चाहिँ शोषकले बनायो? त्यसकारणले रगत मिलाऊ, जात नमिलाऊ, अनुहार नमिलाऊ, विचार मिलाऊ। हामी विचार मिलाउने पार्टी हो, हामी जात मिलाउने र रगत मिलाउने पार्टी हो। त्यो विज्ञानको आधारमा हामी यो पार्टीलाई ड्राइभ गर्छौँ, समाजलाई रूपान्तरण गर्छौँ र हाम्रो यो प्रतिबद्धता हो। त्यस कारणले ढुक्कसँग हामी जाउँ। यो जातिवादको लेभल लाउँछन्, लाइन्छ, तर व्यवहारले हामी जवाब कसरी दिइराखेको छौँ त्यो व्यवहार हेर्नुपर्छ। व्यवहार हेर भनेर हामीले भन्नु सक्नुपर्छ शिर ठाडो बनाएर। अब अन्तिम कुरा, अघि पनि अन्तिम भने दोस्रो अन्तिममा चाहिँ सकियो है। अब हजुर, यो राजनीति नगरेको भए यो कुरा नहेर्दा पनि हुन्थ्यो, आँखामा पट्टी बाँध्दा नि हुन्थ्यो अब जस्तो पनि लाग्छ, लागिहाल्यो, अब हेर्नै पर्यो, देखिन्छ। देख्नु त नजाति रहेछ भनेर उपेन्द्र यादवले कविता भन्थ्यो, त्यो कविताको अंश सुनेको थिएँ क्या। घामलाई हेरे राग रहेछ, जुनलाई हेरे दाग रहेछ, तारालाई हेरे टाढा रहेछ, फुललाई हेरेको त काँडा पो रहेछ। बरु नदेखेकै जाति, नदेखेकै बरु जाति। राजनीति साजनीति छोडिदिएर अब गरिहालियो, अब अर्को पुस्ताले गर्नुहोस्, जानेको कुरा सिकाउँला भनेर बसेको भए यो नहेर्दा पनि हुने। अब वरिष्ठ श्रमदाता भएर आएको छु, हेर्नै पर्यो। धेरै त हाम्रो हर्कजीले हेर्नुहुन्छ, अगाडिपट्टि सिटमा हुनुहुन्छ नि उहाँ, म पछाडिबाट तन्की तन्की हेर्नु पर्यो। उहाँले ड्राइभिङ गर्नुहुन्छ, यदि यो बस हो भने उहाँले ड्राइभिङ गर्नुहुन्छ, अप्ठ्यारो चिप्लो बाटो आयो भने म झरेर ओठ लाउँछु, मेरो काम त्यो हुन्छ। पेसेन्जरहरू राम्रो मिलेको छ कि छैन, बसेको छ कि छैन, कसैको सिट ढल्किँदैछ कि ढल्किँदै छैन, कसैलाई झाडा पिसाब लागेको छ कि टोइलेट कहाँ छ म हेर्छु। र बस पछाडि सर्न खोज्छ भने झरेर पछाडिको टायरमा ओठ लगाएर बसलाई रोकेर गन्तव्यमा पुर्याउने काम गर्ने मेरो भूमिका हुन्छ। यदि यो पार्टी जहाज हो भने, लामो डिस्टेन्समा यो जाँदैछ भने म पनि ककपिटमै बसौँला, सहायक पाइलट, को पाइलट भन्छ क्या त्यसलाई, पाइलटले नै उडाउँछ, तर पाइलट थाक्दाखेरि को पाइलटले पनि भूमिका गर्छ, को पाइलट पनि गरौँला। तपाईँहरूले पत्याए, विश्वास गरे, भरोसा गरे। फेरि अलिकति कता कुरा गयो, म विषयमा आउँदैछु। प्रकृतिलाई तुलना गरेर हामीले अब हाम्रो पार्टी बनाउँ।
सामान्य कुरा छैन प्रकृति आफैमा। यो प्रकृति आफैमा सन्तुलित छ, प्रकृति आफैमा सहअस्तित्व छ, प्रकृतिको आफैमा सहकार्य छ र नै यो प्रकृति ब्रह्माण्ड छ। यदि यहाँ गडबड भएर पुस्रे तारा र पृथ्वी ठोकिने हो भने के हुन्छ होला? घुमिरहेको छ नि त यो त। हामी कोही नठोक्यौँ है आपसमा, त्यस्तो संरचना बनाउँदै लैजाउँ। अब हाम्रो मुटु छ, मृगौला छ, कलेजो छ, फोक्सो छ। मुटुको काम मुटुले गर्छ, मृगौला र मुटुभित्र कहिले भेट हुँदैन। भेट गर्छ त कहिले कहिले कुराकानी गर्नु, फोक्सो र कलेजो कहिले कहिले कुराकानी गरौँ भनेर सुटुको भेट हुन्छ त। आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो काम गरेर स्वस्थ जीवन हुन्छ। त्यो सन्तुलन हो, सहकार्य हो, सहअस्तित्व हो, छ नि त प्रकृति सिद्धान्तमा। अब व्याख्या कति गर्ने, कति डोको गर्ने व्याख्या जति पनि छ। त्यसकारणले प्रकृतिलाई हेरेर हामीले हाम्रो सङ्गठनको संरचनाहरू पनि बनाउँ, पार्टीको सिस्टमहरू त्यसरी चलाउने बनाउँ। अरूभन्दा हाम्रो पार्टी फरक हुनुपर्छ है, फरक। नत्र त म त डाडुमा पानी तताएर डुबी मरे पनि हुन्छ नि म त। किन त्यत्रो त्यत्रो पार्टी घुम होइन काम गरियो, यहाँ आएर बर्बाद बनायो भने त बर्बाद हुन्छ नि त। त्यस कारणले हाम्रो पार्टी अरूको पार्टीभन्दा फरक स्वादको, फरक ब्रान्डको, फरक अस्तित्व र फरक सन्देश दिन सक्ने शक्तिको रूपमा स्थापित हुनुपर्छ। त्यसरी नै हामीले हाम्रो बुद्धि लगाउँ, त्यसरी नै हामीले हाम्रो बुद्धि लगाउँ। श्रम भनेको भौतिक मात्रै होइन। हामीले के भनौँ भने संसारभरिको 3 करोड नेपालीको नेतृत्व गर्ने हो भने हवाई जहाज उडाउने पाइलट पनि श्रमिक हो, त्यो जहाज त मालिकको हो नि। कम्पनीमा बसेर ल्यापटप खेलाउने मान्छे पनि श्रमिक हो, त्यो कम्पनी मालिकको हो, ऊ त मजदुर न हो, त्यहाँ श्रम गर्दैछ कम्प्युटरबाट। त्यसकारणले हामीले श्रमको पनि बृहत्तर परिभाषा गरेर 3 करोड मान्छे अटाउने प्रकारको व्याख्या गर्नु। दोस्रो कुरा संस्कृतिको कुरा, संस्कृति त हामीले झन् राम्रो बनाउनुपर्छ। बेलबारीको बजारमा श्रमदाताको टी-सर्ट लगाएर मान्छे हिँड्दैछ भने उसलाई मान्छेले रोकिएर हेर्नुपर्छ। तर सूर्य चिन्ह लगाएको मान्छे झन्डा बोकेर भेष लगाएर मातेर बाटोमा बमिट गर्दै गरेको जस्तो चाहिँ हेर्नु हुँदैन है, त्यो चाहिँ हेर्नु हुँदैन है। विद्रोही छापामार एउटा छ के भनाइ चेगै भराको, विद्रोही छापामार रक्सी पिउँदैन कमान्डरले हकार छ भनेर होइन, उसको नैतिक जिम्मेवारीभित्र पर्छ। सचेत श्रमदाता गलत काम गर्दैन पार्टीले कारवाही गर्छ भनेर होइन भनेर अनुवाद गरौँ न त यता। उसले सचेत जनताको सचेत ढङ्गले नेतृत्व गर्नुपर्ने संस्कृति हामीले बनाउनु पर्यो। हामी बोल्दाखेरि, हामी उठ्दाखेरि, हामी हाँस्दाखेरि, हामीले खाँदाखेरि, हामीले बस्दाखेरि, हामीले सुत्दाखेरि, हामीले हिँडेको बाटोमा मान्छे हिँड्नु पर्यो। अनि पो मान्छे पछाडि लाग्छ त। सबै हामीले फोहोरी भयो भने त हाम्रो पछाडि त कोही पनि लाग्दैन। गनाउने कोटको कथा मैले लगाएको थिएँ पहिला एउटा टिभीमा, त्यो खोजेर हेर्दा पनि हुन्छ। कोट नफेर्दाखेरि पुरानो पार्टी के भयो? अब संस्कृति नयाँ बसाउनु पर्नेछ। त्यो संस्कृतिको धरातलमा हामीले त नयाँ एउटा सभ्यता नै निर्माण गरेर जानुपर्नेछ। सभ्यताको जग हाल्नुपर्नेछ तपाईँ हाम्रो पुस्ताले। र एउटा कुरा तपाईँहरूलाई भन्छु, यो पार्टीमा अरू पार्टीमा जस्तो झै झगडा चाहिँ नगरौँ है। अरू पार्टी झै झगडाले डुब्यो। नेपालको घटनाहरू राजनीतिमा थुप्रै त्यस्तो देखियो, त्यहाँबाट पनि हामीले शिक्षा लियौँ। प्रचण्ड र केपी ओली लड्दाखेरि आज कम्युनिस्ट सिद्धियो। हामी लडेर नसकौँ है हाम्रो पार्टी। सौहार्दपूर्ण ढङ्गले छलफल गरौँ, बहस गरौँ, धैर्यता राखौँ। क्या बरु साथीले गाली गरो भने पनि हाँसिदिउँ एकछिनलाई, ठाउँमै गएर कुरा गरौँ, ठाउँमै गएर कुरा गरौँ। किनभने संसार झगडाले नै समाप्त भयो क्या। हामीलाई त उचालिदिनु आउँछ है फेरि। अब हाम्रो राम्रो पार्टी बन्दैछ, उचाल्नु आउँछ स्यालहरू फ्याउराहरू, ढिलो भयो आउँछ। अनि त्यो उचाल्ने तत्त्व चाहिँ खतरनाक हुन्छ, आपसमा जुझाएर समाप्त पार्छ। जस्तै एउटा जङ्गलमा चाहिँ ठुलो एउटा बाघ रहेछ अरे, अनि त्यही जङ्गलमा अर्को ठुलो भालु पनि रहेछ अरे। बाघ र भालुको कारणले त्यहाँ जङ्गलको स्यालले चाहिँ शिकार गर्नै पाएन अरे क्या, दुःख पायो नि त। स्याल त चलाक हुन्छ, हेर्नुहोस्, हामीभन्दा धेरै चलाक मान्छे बाहिर छ नि, हामी त सोझो छौँ। ती चलाकले चोरे, हामी सोझोले मेलो सारी त बर्बाद हुन्छ। हामी पनि अलिकति चलाक हुनु पऱ्यो, हाम्रो इमान्दारितामा चलाक हुनु थप्नु पऱ्यो हामीले। अनि स्यालले उपाय लगाएछ अरे के, जुक्ति नि जुक्ति। ओहो, बाघ र भालुको साह्रै नै यो रजाइ भयो यो जङ्गलमा, अब अलिकति बुद्धि लाउनु पर्यो भनेर बाघलाई भेट्नु गएछ अरे स्याल। अनि बाघलाई परैबाट स्यालले नमस्कार ठोकेछ अरे के, मामा हजुर नमस्कार है भनेछ अरे क्या। अनि तिम्रो चाहिँ मामा म कहिले देखियो भनेछ अरे क्या बाघले। होइन, मेरो आमाले मरेर जाने बेलामा तेरो चाहिँ नि त्यहाँ बाघ मामा छ, दुःख सुख यसो पर्दा त्यहाँ भेट्नु जानु मामालाई भनेको छ भनेछ अरे क्या। ल आइज न त भनेर बाघले साथ लियो। ल के छ त भान्जा बाबु भनेछ अरे। मामा हजुर यो जङ्गलमा ठुलो दशा आइलाग्यो। के दशा आइलाग्यो भनेको त त्यहाँ पर एउटा डरलाग्दो भालु रहेछ, बाघलाई कहाँ भेट्छु भनेर खोज्दै थियो, त्यसलाई भेटेर त्यसको मुटु कलेजो नखाई त मेरो जीवनको सपना कहिल्यै सार्थक हुने छैन भनेर भालुले भन्यो। भनेपछि बाघ त रिसायो क्या, बापरे यस्तो रिसायो कि ए जङ्गलको सिंह चाहिँ राजा चाहिँ म, भालुले म माथि शासन गर्ने मेरो मुटु कलेजो पो खाने, अझ त्यसलाई ठिक पार्छु भनेर सुरी गएछ। अनि त्यति भनेर त्यहाँ बाघलाई सुराइराखेर स्याल गयो। अनि परतिर गएर भालुलाई फेरि भेटेछ। अनि भालुलाई पनि त्यसले मामै भनेछ, हेर्नुहोस्, भालु मामा नमस्कार है भनेछ। के को नमस्कार, कहिले मामा? होइन हाम्रो त मितेरी साइनो छ अरे नि त मामाजी भनेछ अरे क्या। के छ त भान्जा ल भन त भनेको भालु त सोझो आँधो हुन्छ। होइन त्यहाँ पर तपाईँलाई बाघले खोज्दै थियो सिंहले, भेट्नु बित्तिकै तपाईँलाई मारिहाल्ने अरे भन्ने कुरा सुनियो, खबर गर्नु आएको मामा भाग्नु पर्यो है भनेछ क्या। भालु त अब सोझो आँधो हुन्छ, लु त पुर्खादेखि बसेर आएको यो जङ्गलमा, कुनै बाघको आतङ्क र त्रासले दबाबले म यो जङ्गल कसरी छोडौँ, आइलाग खेल्छु भनेछ क्या। सिङ्गल सिङ्गल भनेछ। अब भालु पनि सिङ्गल सिङ्गल खेल्नु निक्लो, बाघ पनि सिङ्गल सिङ्गल खेल्नु निक्लो। खोज्दै खोज्दै डुल्दै गएको त भेट भयो। बाघले पनि झम्टेर गयो, भालुले पनि झम्टेर गयो, मारामार झगडा पर्यो क्या त्यहाँ त ठुलो जनावरको। स्याल त रुखको टोड्कामा बसेर यसो हेर्दै मेरो मामाले जित्नै लागे, मेरो मामाले जित्नै लागे, ए मामा अलिक बल गर्नु मामा, बल गर्नु मामा, बल गर्नु। दुइटैलाई लाग्छ कि म मामा, दुइटै मामा बल गरेको बल गरेकै, ऊ पनि बल गर्छ ऊ पनि बल गर्छ। उचाल्दा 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 ठुलो जनावर बड्याङ बड्याङ छाती फुटाफुट गरेर दुइटै मऱ्यो। अनि मुटु कलेजो चाहिँ स्यालले खायो। मुटु कलेजो खाला है, खाला है, होसियार है। सामाजिक सञ्जालमा कसैले फ्याट्ट के छुस्काइदिन्छ त्यहाँ धारणा नबनाऊ क्या। ठुलो एउटा यात्रामा हिँडेको मान्छेले पछाडि फर्केर कुकुर भुक्दै गरेकोलाई कता ढुङ्गा हान्नु, छोडिदिउँ क्या। यत्रो यो एसियन हाइवेमा रन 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 14 चक्के डोजर हिजो के अरे सरी ट्रक कुद्दै थियो बिर्तामोटमा, एउटा कुकुर चाहिँ खेद्दै जान्छ क्या ट्रकलाई। अनि लाग्यो कि त्यो ट्रकलाई घ्याच्चै ब्रेक लाएर रोक्यो भने कुकुर के गर्छ होला, तर उसलाई फुर्सद छैन नि त गन्तव्यमा जानु छ। कुकुरहरू भुक्छ नि बाटोमा, किन हामी फर्केर ढुङ्गा हान्ने? तर हामीले सामाजिक सञ्जालमा बहस तर्क गर्दा हाम्रो परिपक्व हामीले दिनु चाहिँ पर्यो है। तर त्यही हो अहिलेको सेना पुलिस, उहिलेको पञ्चायत हातकडी लिएर बुट लिएर लगाएर टोपी लगाएर लौरो र बन्दुक बोकाएर घरमा आउँथ्यो पुलिस पञ्चायतमा। अहिलेको पञ्चायत त मोबाइलमा पो आउँदो रहेछ हातकडी लिएर, बोल्नु पनि दिँदैन, हाँस्नु पनि दिँदैन, त्यो पञ्चायतको पुलिस हो मोबाइल। त्यस्तै बनाएको छ यो सरकारले। त्यस कारणले हामीले तपाईँको चाहिँ प्रतिवाद चाहिँ गर्ने क्षमता राखेर गर्ने, योग्यता राखेर गर्ने त सामाजिक सञ्जाल हो। किनभने हाम्रो योग्यताको उपस्थिति हुन्छ नि त त्यहाँ। त्यस कारणले श्रम संस्कृति पार्टीको मान्छे सभ्य तरिकाले भिड्छ, भिड्नु चाहिँ भिड्छ, छोड्दैन है यिनीहरू पनि। कालो अरिगाल जस्तै छ, पानी मुनि गए पनि छोड्दैन, तर सभ्य तरिकाले प्रतिवाद गर्छ भन्ने चाहिँ बनाउनु पर्यो। अङ्ग्रेजी चाहिँ लाउनु भएन क्या त्यहाँ। सामाजिक सञ्जाल त असामाजिक भएको छ नि त त्यहाँ त अहिले त यो छ। त्यस कारणले हामीले यस्तो खालको जुझाउने, बजाउने, फटाउने तत्त्व आयो भने पनि होसियार हुने। र प्रविधिको कुरा गर्ने हो भने त यहाँ प्रविधि पनि छ। केही वर्ष पछाडि मान्छेभन्दा अब मिसिन बाठो हुन्छ भन्ने वैज्ञानिकहरूको छलफल छ। यस्तो दुनियाँमा हामीले कसरी प्रतिस्पर्धा गर्न सकिन्छ, श्रम संस्कृति पार्टीले कसरी ठुल्ठुलो आविष्कारहरू अनुसन्धानहरू गर्छ, हामी यता पनि लाग्नुपर्छ। अनि पो संसारलाई हामी गाइड गर्न सक्छौँ त, नत्र त सकिँदैन। सानातिना कुरा पनि गर्दै जाने, ठुल्ठुलो र महान कुरा पनि संसारलाई गाइड गर्ने कुरा पनि हामीले प्रतिपादन गर्दै जाने। श्रम संस्कृति पार्टी त्यही नै हो जो नेपालमा छ। नेपालमा सगरमाथा र बुद्ध छ। शान्तिको सन्देश पनि र उचाइको सन्देश पनि श्रम संस्कृति पार्टीले नेपालबाट दिनेछ। र जो जति साथीहरू हातेमालो गर्नु आउनुभएको छ, तपाईँहरू मात्रै होइन सबैलाई हामी अब स्वागत गर्दै जाउँ, हातेमालो गर्दै जाउँ। भोलि हामी ताप्लेजुङ जाँदैछौँ, त्यसपछि फिदिम जाँदैछौँ, हाम्रो यही अभियान चल्नेछ। धेरै अघि यहाँ हुनुहुन्थ्यो, धेरै अब गर्मीले पनि व्यस्तताले पनि जानुभयो। जसले सुन्नुभयो, नसुन्नेहरूलाई पनि यही खबर हाम्रो पार्टीको तर्फबाट पुर्याइदिनु होला। जय माटो! सकियो मेरो, सकियो।
भेटघाट कार्यक्रम तथा पार्टी प्रवेश कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिरहनुहुने पूर्व संस्कृति पर्यटन नागरिक उड्डयन मन्त्री साथै श्रम संस्कृति पार्टीका वरिष्ठ श्रमदाता किरण सुदनज्यू, यसै गरी हाम्रा केन्द्रीय कार्य समितिका सचिवज्यू, यसै गरी केन्द्रीय सदस्य अनि प्रशिक्षण विभागका प्रमुख शान्ति पाखरिङ लामाज्यू, यसै गरी नवनिर्वाचित हाम्रा जिल्ला अध्यक्षज्यू, यसै गरी जिल्लाका पदाधिकारीज्यूहरू, यसै गरी जो भर्खरै निर्वाचित हाम्रा प्रदेश सदस्यज्यूहरू, यसै गरी हाम्रा क्षेत्र नम्बर 3 अन्तर्गत पर्ने चारैवटा पालिकाबाट पाल्नुहुने हाम्रा श्रम संस्कृति पार्टीका अध्यक्ष पथरी, कानेपोखरी, बेलबारी र सुन्दरहरैँचाका सम्पूर्ण अध्यक्षज्यूहरू लगायत पदाधिकारीज्यूहरू, यसै गरी हाम्रा जो मोरङ क्षेत्र नम्बर 3 मा हाम्रा कार्य समितिका पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू, साथै गरी हाम्रा पत्रकार मित्रहरू, यसै गरी यो देशको लाई अत्यन्तै माया गर्नुहुने, यसै गरी यो देशको माटोलाई माया गर्नुहुने न्यायप्रेमी, देशप्रेमी र यो देशलाई चाहिँ तपाईँको बनाउनुपर्छ र यो देशमा नै कमाउनुपर्छ र रमाउनुपर्छ भन्ने सोच भएर यहाँ पाल्नुहुने सम्पूर्ण श्रमदाताज्यूहरूमा म शिवकुमार राईको तर्फबाट अनि यो मोरङ क्षेत्र नम्बर 3 को तर्फबाट हजुरहरूलाई सर्वप्रथम त म नमस्कार, जय माटोको अभिवादन टक्राउन चाहन्छु। जय माटो। विशेष गरी यो देशलाई अत्यन्तै माया गर्नु हुने भएर देशप्रेमी, न्यायप्रेमी, माटो प्रेमी महानुभावहरू यो देशमा आमूल परिवर्तन गर्नुपर्छ, यो देशलाई बचाउनुपर्छ अनि यो देशमै कमाउनुपर्छ र रमाउनुपर्छ भन्ने सोच भएर चाहिँ हजुरहरूले विभिन्न पार्टी परित्याग गरेर आज हाम्रो श्रम संस्कृति पार्टीमा जम्मा २३६ जना पार्टी प्रवेश गर्नुभएको छ। उहाँहरूलाई श्रम संस्कृति पार्टीको तर्फबाट अनि मोरङ क्षेत्र नम्बर 3 को तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हजुरहरूलाई हार्दिक स्वागत तथा बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। विशेष हाम्रो मोरङको क्षेत्र नम्बर 3 अन्तर्गत पर्ने बेलबारी नगरपालिका वडा नम्बर 2 को हाम्रो बालवाला जो हाम्रो सदस्य हुनुहुन्छ भोगेन चामलिङज्यू, उहाँले को नेतृत्वमा 125 जना चाहिँ प्रवेश गर्नुभएको छ। उहाँ हाम्रो भोगेन चामलिङज्यू लगायत सबैलाई म धन्यवाद दिन चाहन्छु। र यो 236 जना चाहिँ आज मोरङ क्षेत्र नम्बर 3 मा प्रवेश गर्दाखेरि विशेष यो अभियानमा जुट्नुहुने हाम्रो गत फागुन 21 गते प्रतिनिधि सभा सदस्यको निर्वाचनमा प्रत्यक्ष उम्मेद्वार मोरङ क्षेत्र नम्बर 3 को अमिर मगर र विशेष यो बेलबारी नगरका सचिव सन्तोषज्यूलाई अवरत्र खटेर यो 236 हाम्रो श्रमदाताहरूलाई चाहिँ आज प्रवेश गर्न सफल र सहभागी हुनुभएकोमा उहाँहरूलाई म मेरो हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यसै गरेर अब म हाम्रो यो तमु बोम्बुया बुद्धिस्ट गुम्बाले हल प्रदान गरिदिनु भयो हाम्रो गुम्बाका अध्यक्ष केशवज्यूलाई म हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी हाम्रो क्षेत्रका पदाधिकारी सदस्यज्यूहरूले यो जति पनि अर्गनाइज गर्नु सघाउनु भयो उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी हाम्रा बेलबारी नगरका अन्जन वरिष्ठ उपाध्यक्ष अन्जन घाले सर, यसै गरी सदस्य चन्द्र गुरुङज्यू, यसै गरी हाम्रा आशिष घन्टेज्यू, सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब विशेष गरेर मोरङ क्षेत्र नम्बर 3 देखि जम्मा हाम्रो झोलुङ्गे जो धारचुलामा तुइनको विस्थापित गरी झलुङ्गे पुलको चाहिँ स्थापित गर्नको लागि हाम्रो मोरङ क्षेत्र नम्बर 3 बाट जम्मा 11 जना जानुभएको थियो। त्यसमा हाम्रो एकजना चाहिँ अहिलेसम्म पनि उहाँ नै श्रमदान गरिराख्नु भएको छ र बाँकी 10 जना लगभग 22 दिनमा घर फर्किनु भएको छ। उहाँहरूलाई म क्षेत्र नम्बर 3 को तर्फबाट र समग्र श्रम संस्कृतिको पार्टीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब भने जो हाम्रो श्रमपिता श्रम संस्कृति पार्टीका अध्यक्ष माननीय श्रद्धेय हर्कराज साम्पाङज्यूले यो देशव्यापी रूपमा जो श्रमदानको महाअभियान सुरु गर्नुभएको छ, यो महाअभियानमा हामी सबैजना सशक्त रूपमा जोडिनुको लागि पनि म यहाँहरू सबैलाई म हार्दिक अनुरोध गर्दछु। अब जो हर्कावादको सिद्धान्तलाई हामीहरूले हरेक नगर, वडा, टोल, घर घर पुर्याएर हामीहरूले सबैलाई घर घरमा पुर्याएर आउने जो 87को चुनावमा हामीहरूले सङ्गठन मजबुत बनाएर हामीहरूले यो हाम्रो श्रमपिता हर्क साम्पाङलाई यो देशको प्रधानमन्त्री बनाउनको लागि पनि हामीहरू सशक्त रूपमा चाहिँ अब हर्कवादलाई घर घरमा हरेक जन जनमा पुर्याउनको लागि पनि म सबैसँग म हार्दिक अनुरोध गर्दछु। अब म अन्तमा यो जो हाम्रो स्थानीय निर्वाचन र प्रदेशको निर्वाचन आइरहेको अवस्था छ, यो निर्वाचनको लागि चाहिँ अब हामीहरूले हरेक टोलदेखिको लिएर नगर सबैले क्षेत्रभरि नै हामीहरूले यो निर्वाचनको रणनीति र अभियान सुरु गर्नको लागि पनि म सम्पूर्णसँग चाहिँ अनुरोध गर्दै यो हजुरहरू सबैजना आइदिनु भयो। विशेष गरेर हाम्रो श्रम संस्कृति पार्टीका हाम्रा वरिष्ठ श्रमदाता हाम्रो पूर्व मन्त्री सुदन किराँतीज्यू, यसै गरी हाम्रा केन्द्रीय सचिव, यसै गरी हाम्रा केन्द्रीय सदस्यज्यूहरू लगायत सबैजना हजुरहरूले हाम्रो यो निमन्त्रणलाई स्वीकार गरेर हजुरहरू यहाँ आइदिनु भयो, यो कार्यक्रमलाई सफल बनाइदिनु भयो। यसको लागि म मेरो व्यक्तिगत तर्फ अनि पुरा क्षेत्र नम्बर 3 को तर्फबाट हजुरहरू सबैलाई धन्यवाद दिँदै यो कार्यक्रम पनि यहीँ समापन भएको हजुरहरू समक्ष जानकारी गराउँदछु। हस्त धन्यवाद। जय देश, जय गोर्खा।